नमस्ते एभ्रिवान, हेल्थ फर्स्ट पोडकास्टको नयाँ एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको यो एपिसोडमा हामी कलेजो स्वास्थ्यका बारेमा कुरा गर्छौँ। कलेजोको कुरा गर्दा फ्याटी लिभर किन हुन्छ, कस्ता व्यक्ति जोखिममा हुन्छन्, कलेजोमा समस्या आउँदा कस्तो खालको उपचार पद्धति अपनाउने, यी सम्पूर्ण विषयमा कुराकानी गर्नेछौँ। र यो कन्भर्सेसनका लागि आजको हाम्रो गेस्ट हुनुहुन्छ प्रोफेसर डाक्टर सुदाम सुकेसी। उहाँ कलेजो रोग विशेषज्ञ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई हेल्थ फर्स्ट पोडकास्टमा स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, आज हामी यहाँ डाक्टर साहब आइसकेपछि त कलेजो स्वास्थ्यका बारेमा धेरै कुराकानी गर्छौँ। धेरै भयो, धेरै वर्ष नै भयो यहाँसँग कुराकानी गर्न नपाएको। आज हामी कलेजो रोग, यसमा भएका पछिल्ला उपचार प्रविधि, त्यसपछि योसँगै जोडिएर आउने मिथहरू पनि छन्, भ्रमहरू पनि छन्, त्यसका बारेमा पनि कुरा गर्छौँ। र म सुरुमा हामीले कलेजोलाई कसरी बुझ्ने र कलेजोले मुख्य गर्ने काम चाहिँ के हो त्योबाट सुरु गरौँ।
कलेजो हाम्रो शरीरको सलिड अर्गनहरूमध्ये सबैभन्दा ठुलो अङ्ग हो। यसका कामहरू 5000 भन्दा पनि बढी होलान्, हैन, त्यति धेरै कामहरू छन्। तर यसले बेसिक कामहरू गर्ने भनेको कति कुराहरू स्टोर गरेर राख्ने, जस्तै भाइटामिन्सहरू स्टोर गर्ने, सुगर स्टोर गर्ने, फ्याट स्टोर गर्ने गर्दछ। त्यसपछि अर्को मुख्य काम भनेको यसले मेटाबोलिजम, हामीले जे खाए पनि शरीरभित्र जब त्यो मुखबाट भित्र आन्द्रामा जान्छ, आन्द्राबाट रगतको माध्यमबाट त्यो कलेजोमै जान्छ। राम्रो चिज होस् नराम्रो चिज होस् त्यो कलेजोमै जान्छ र नराम्रो चिजहरूलाई यसले डिग्रेड गरेर बाहिर फ्याल्ने, राम्रो चिजहरूलाई यसको आफ्नो यथास्थानमा चाहिँ पठाइदिने काम, स्टोरेजको काम गर्छ, हैन। अनि अब सुगरको कन्ट्रोल पनि यसबाटै हुन्छ। विभिन्न किसिमको हर्मोनहरू पनि यसैबाट निस्किन्छ। हाम्रो समाजमा कलेजो भन्ने बित्तिकै खाना पचाउने अङ्गको रूपमा चिनिन्छ, तर त्यो होइन। कलेजोले कुनै पनि खाना पचाउँदैन। कलेजोले खाना पचाउने भनेको पचाउनलाई मद्दत गर्ने हो। त्यो चाहिँ पित्त निकाल्छ कलेजोले। त्यो पित्तले हामीले खाएको खानामा भएको चिल्लो पदार्थलाई यसले डाइजेस्ट गर्न चाहिँ मद्दत गर्दछ। तर यो भ्रम नै छ, तर यसले खालि मद्दत मात्रै गर्ने हो, पचाउने काम चाहिँ गर्दैन, होइन, पचाउने सेवा गर्दैन।
आफैमा पचाउने चाहिँ होइन।
त्यसैले कलेजोका कामहरू भन्ने हो भने त थुप्रै छन्, होइन। तर राम्रो कुरा के छ भन्दाखेरि कलेजो हामीलाई भगवान्ले जति दिएका छन् त्यो चाहिँ हामीलाई जति चाहिन्छ त्योभन्दा बढी दिएको कारणले गर्दाखेरि आधी कलेजो हामीले कसैलाई डोनेट गर्दा पनि कलेजोले काम गर्ने हुन्छ र हामीलाई कुनै पनि किसिमको सिम्टम्सहरू नदेखिने, कलेजोले आफ्नो काम गर्न सक्ने चाहिँ हुन्छ। त्यसैले कलेजोको काम भन्नको लागि चाहिँ वास्तवमा धेरै नै कामहरू छन्, होइन। त्यसैले सबभन्दा भन्ने मुख्य काम भन्दाखेरि चाहिँ स्टोरेज फङ्सन हो। चाहिएको बेलामा यसले ग्लुकोज रिलिज गरिदिन्छ, होइन। चिल्लो खानालाई पचाउन मद्दत गर्दछ। अब खानामा भएका चिजहरूलाई डिग्रेड गरेर यथास्थानमा पठाउने, त्यसपछि जस्तै भनौँ न बिखै कुनै परिहाल्यो भने पनि त्यो बिखलाई पनि यसले ब्रेकडाउन गरेर सहज रूपमा पित्तको माध्यमबाट बाहिर निकाल्ने यस्तो कामहरू गर्दछ।
भनेको त्यो आफै थाहा हुन्छ त्यो कलेजोलाई कि यो राम्रो हो यो नराम्रो हो भन्ने, खानाभित्र गइसकेपछि।
हजुर, गइसकेपछि उसले छुट्याउँछ, चाहिने चिजहरू राख्ने, नचाहिने चिजहरू फ्याल्ने, त्यो चाहिँ यसको लिभरकै काम हो।
ओके, अब यो कलेजोमा समस्या चाहिँ किन आउँछ डाक्टर साहब?
कलेजो को रङ कलेजी, खसीको कलेजो देख्नुभयो होला, त्यही खसीको कलेजो जस्तै नै त्यही कलरको हुन्छ।
त्यही कलरमा हुन्छ
र त्यो यदि तपाईँले छाम्नुभयो भने खसीको कलेजो स्पोन्जी हुन्छ, होइन।
हो।
त्यो चाहिँ साधारण अवस्थाको कलेजो भयो। अब यो कलेजो ड्यामेज हुने दुई किसिमले हुन्छ। एउटा एक्युट ड्यामेज, एकैचोटि धेरै ड्यामेज भयो भने एक्युट ड्यामेज हुन्छ, अनि एक्युट हेपाटाइटिस र यसको चाहिँ सबैभन्दा खराब फर्म चाहिँ एक्युट लिभर फेलियर हुनसक्छ। अर्को हुने भनेको चाहिँ क्रोनिक ड्यामेज, यो चाहिँ बिस्तारै बिस्तारै ड्यामेज हुने। बिस्तारै बिस्तारै ड्यामेज हुँदाखेरि चाहिँ कलेजो बिग्रेको कलेजो सप्रिन जान्छ। बिस्तारै बिस्तारै त्यो क्रम बढ्दै जाँदाखेरि चाहिँ सप्रिँदै जाँदाखेरि त्यो कलेजो फेरि पलाएर आउँदाखेरि त्यसमा केही कडापन आउँदछ होइन। त्यो कडापन आइसकेपछि यो क्रमिक रूपमा बढ्दै गयो भने कडा भएर लिभर सिरोसिस भन्छ। यो चाहिँ क्रोनिक ड्यामेज हुन्छ र पछि गएर क्रोनिक लिभर फेलियर हुन्छ। त्यसकारण एक थरीको एक्युट ड्यामेज जस्तै कसैलाई एकैचोटि हुन्छ।
एकैचोटि हुन्छ।
जस्तै इक्जाम्पलमा एकजना मान्छेले एकदम धेरै रक्सी पिउने गर्ने हो भने उसलाई अल्कोहोलिक हेपाटाइटिस भन्ने हुन्छ। त्यो अल्कोहोलिक हेपाटाइटिस एकदम धेरै सिभियर भयो भने एक्युट लिभर फेलियर त्यसैले गर्न सक्छ होइन।
ओके।
अर्को इक्जाम्पल मसरुम पोइजनिङ, हामीले बेला बेलामा सुन्छौँ नि, विषालु च्याउ खाएर कतिजनाको मृत्यु भयो।
च्याउ खाएर। ओके।
यसमा पनि लिभर एउटा यस्तो अङ्ग हो जसले चाहिँ त्यो ह्यान्डल गर्न नसकेर त्यो फेल हुन्छ विषालु च्याउको कारण।
विषालु च्याउका कारण।
यसमा एउटा चाहिँ टक्सिन हुन्छ एमानिटा फाइलोराइस भन्ने, त्यसबाट चाहिँ हुन्छ। अर्को एउटा कमन हाम्रो देशमा अहिले एकदमै कम भएर गएको छ हेपाटाइटिस ई भाइरस। यो हेपाटाइटिस ई भाइरस फोहोर पानी फोहोर खानेकुराबाट सर्छ र स्पेसली प्रेग्नेन्ट महिलाहरू र यो प्रेग्नेन्ट महिलाहरूको चाहिँ अन्तिम अवस्था गर्भको, जस्तै त्यो थर्ड ट्राइमेस्टर भन्छौँ, पछिल्लो अवस्थामा यदि हेपाटाइटिस ई भयो भने यसले कलेजोलाई नोक्सान गरेर कलेजो फेल गरेर मृत्यु हुनसक्छ। यसरी ड्यामेज हुने यो चाहिँ एक्युट ड्यामेज। एक्युट हेपाटाइटिस गरेर त्यो चाहिँ रिकभरी गर्यो भने पछि लिभर जस्ताको तस्तै हुन्छ। तर क्रोनिक हेपाटाइटिसमा त्यसलाई हामीले हटाएनौँ भने, जस्तै क्रोनिक हेपाटाइटिसको इक्जाम्पल, एकजना मान्छे नियमित रूपमा रक्सी 10 देखि 15 वर्ष पिउँछ भने उसलाई chronic liver disease, liver cirrhosis लाग्न सक्छ, लिभर फेलियर हुन सक्छ।
त्यो चाहिँ सबै व्यक्तिको हकमा लागू हुन्छ डाक्टर साहब यो?
एकदम राम्रो प्रश्न गर्नुभयो। रक्सी मान्छेहरूको बिचमा धेरै पपुलर हुनुको कारण चाहिँ यही नै हो कि 100 जनाले रक्सी पिउने हो भने त्यही मात्रामा पिउँदाखेरि रोग लाग्ने 15 देखि 20 जना मात्रै हुन्छ।
हो हो हो, यो चाहिँ त्यही एडभान्टेज धेरैजनाले लिए जस्तो लाग्छ कि।
यो चाहिँ जेनेटिक हुन्छ। उसको एउटा कुरा चाहिँ यो हो, सबैलाई त हुँदैन रहेछ नि, मैले खाँदाखेरि के भयो भन्ने हुन्छ।
एक्ज्याक्टली।
तर खास मान्छेले रक्सी खाएपछि बानी लाग्ने कारण चाहिँ के हुन्छ भने यसमा पनि साइन्टिफिक रिजन छ। जस्तै रक्सी खाइसकेपछि सबैलाई तुरुन्तै लागिहाल्दैन होइन, बिस्तारै बिस्तारै खाँदै जाँदाखेरि के हुन्छ भने पहिलो अवस्थामा रक्सी खाँदै गइसकेपछि उसको एउटा इन्हिबिटरी सेन्टर हुन्छ नि, जस्तै मलाई भनौँ न नयाँ मान्छेको अगाडि अङ्ग्रेजी बोल्न लाज लाग्छ अरे होइन, तर मैले रक्सी खान थालेपछि मेरो त्यो अङ्ग्रेजी पनि निस्किहाल्छ।
निस्किहाल्छ, फटटा आउँछ
यो कारण चाहिँ के भन्दाखेरि रक्सीले हाम्रो जुन एउटा दिमागमा ब्रेनमा इन्हिबिटरी सेन्टर हुन्छ, त्यो
भनेको डर हटायो भनेको हो डाक्टर साहब?
एक किसिमले इन्हिबिटरी सेन्टर भनेको कस्तो भने हामीलाई इन्हिबिसन, म तपाईँको अगाडि चाहिँ एकदमै साई भएर बस्ने होइन, बोल्न आँट नगर्ने, कुनै एउटा मैले अलिअलि जानेको छु काम तर मलाई त्यो गर्न आँट चाहिँ अलिअलि छैन, तर म हिचकिचाउने, तर मैले रक्सी खाएँ भने मेरो त्यो इन्हिबिटरी सेन्टरलाई रक्सीले चाहिँ इन्हिबिट गर्छ।
हिचकिचाउने।
अनि त्यसपछि म के हुन्छु, म एकदम खुल्ला हुन्छु, मैले त सकिहाल्छु भनेर गर्छु। त्यस्तै अङ्ग्रेजी निस्किने पनि त्यही हो होइन। र एउटा युफोरिया भन्छ कि मान्छेहरू खुसी हुने, एकदम मलाई के पनि भएको छ, आहा जिन्दगी त रमाइलो रहेछ भन्ने रक्सी खाएपछि त्यो युफोरिक स्टेज र इन्हिबिटरी सेन्टर इन्हिबिट स्टेज हुनेसम्म मान्छेले रक्सी खायो भने मजा हुन्छ कि।
हो, रक्सी खाएपछि चाहिँ।
तर पछि के हुन्छ भने यो लङ लास्टिङ हुँदैन, किन उसले धेरै खाँदै गइसकेपछि अरू फर्दर ड्यामेज हुन्छ, त्यसपछि उसले आफ्नो कन्ट्रोल सिस्टम नै हराउँछ होइन। त्यसपछि अनि लरबराएर हिँड्ने, बोली लरबराउने, त्यसपछि उसको रियाक्सन टाइमहरू प्रोलङ हुने, जस्तै अगाडि गाडी देख्यो भने जस्तै मैले चाहिँ अरू बेलामा जसरी ब्रेक लगाइहाल्छु नि, उसले त्यो ब्रेक लगाउने सोच्दा सोच्दै ब्रेक फुस्किहाल्छ अथवा ढिलो लाग्छ होइन। त्यो चाहिँ रियाक्सन टाइम प्रोलङ हुन्छ कि, त्यसले गर्दाखेरि पछि अब उसले एक्युट ड्यामेज नै भएर मान्छे बेहोसै हुने किसिमबाट कमा नै हुनसक्छ। यो चाहिँ एक्युट एल्कोहल इन्टोक्सिकेसन भयो होइन, यसको म्याक्सिमम्। त्यही भएर यसको सुरुको स्टेजमा जुन युफोरिया र इन्हिबिटरी सेन्टरको इन्हिबिसन छ। त्यसले गर्दाखेरि मान्छेमा रक्सी पपुलर एउटा कारण यो, र सबैलाई त हुँदैन, मलाई नै किन हुन्छ र भन्ने चाहिँ त्यो भ्रम हुन्छ, त्यो भयो।
हो।
र अर्को चाहिँ खाँदै गर्दाखेरि यो 1-2 वर्षको होइन, यो चाहिँ कम्तीमा पनि 5 देखि 10 वर्ष त लाग्छ नै सिम्टम्सहरू आउनलाई, र कलेजोमा सिम्टम्सहरू आउनलाई कतिपयलाई त एकदम एन्ड स्टेजमा मात्रै थाहा हुन्छ होइन।
कलेजोमा सिम्टम्स ओके।
त्यस कारणले गर्दाखेरि रक्सी पपुलर भएको हो होइन। तर त्यही यो रक्सी चाहिँ एउटा हाम्रो देशमा प्रमुख कारण हो, क्रोनिक लिभर फेलियर गराउने, क्रोनिक ड्यामेज गर्ने। अर्को हाम्रो देशमा हेपाटाइटिस बी छ, यसले पनि यसलाई यदि हामीले ठिक गर्न सकेनौँ भने केही प्रतिशतमा, यसमा पनि सबैजनालाई हुँदैन, केही प्रतिशतलाई पछि गएर लिभर कडा हुने, लिभर सिरोसिस हुने हुन्छ। त्यसपछिको अर्को प्रमुख कारण अहिले एकदम इमर्जिङ छ, हाम्रो लाइफस्टाइल चेन्ज भएको छ, खाने परिकारहरू चाहिँ फरक भइरहेको छ, एक्सर्साइज अब घटिरहेको छ, मान्छेहरू मोटाउने क्रम बढिरहेको छ।
प्याटर्न बदलेको छ।
कलेजोमा बोसो जम्ने रोग एउटा फ्याटी लिभर, मैले पढ्दाखेरि यो फ्याटी लिभर भनेको केही होइन भनेर पढेको, अहिले आएर फ्याटी लिभर संसारमा चाहिँ क्रोनिक लिभर ड्यामेजको चाहिँ 1 नम्बर कज हुन लागिसक्यो। यसमा कलेजोमा लामो समयसम्म बोसो जम्मा हुनाले त्यो बोसोको इफेक्टले गर्दाखेरि पछि गएर बिस्तारै लिभर कडा भएर जाने, लिभर सिरोसिस हुने हुन्छ। त्यसैले लिभरलाई फेरि छोटकरीमा यसलाई समराइज गर्ने हो भने लिभर ड्यामेज हुने तरिका चाहिँ एउटा एक्युट ड्यामेज, अर्को चाहिँ क्रोनिक ड्यामेज हो। र कहिलेकाहीँ क्रोनिक ड्यामेज भएको लिभरमा कुनै नयाँ एउटा एक्युट इन्सल्ट भयो भने, जस्तै हेपाटाइटिस बीको कारणले लिभर सिरोसिस भएको छ, उसलाई लिभर सिरोसिस भइसकेको अवस्थामा हेपाटाइटिस ई लाग्यो भने अब त्यसमा एक्युट ड्यामेज इन्सल्ट भयो, त्यसपछि हुने अवस्थालाई भन्छ acute on chronic liver failure. अनि यो चाहिँ एकदमै धेरै खतरनाक हुन्छ, मान्छे
यो पछि त अब ट्रान्सप्लान्ट बाहेक विकल्प छैन।
बाहेक उपाय छैन।
हामीले अब कलेजोमा यो समस्या आउँछ भन्दाखेरि यहाँले जे कुरा एक्सप्लेन गरिरहनु भएको छ, मैले बुझेको चाहिँ कलेजो बिगार्ने मुख्य हामी कहाँ देखिएको कारक तत्त्व भनेको चाहिँ अल्कोहल नै हो।
एक नम्बर अल्कोहल नै हो। किनभने यो अल्कोहलको के छ भने कतिपय कम्युनिटीमा यो एकदमै नभई नहुने बच्चादेखि नै कल्चरकै रूपमा।
कल्चरकै रूपमा।
म तपाईँलाई एउटा इन्ट्रेस्टिङ घटना सुनाउँछु। हामी हाम्रो संस्था एक एक पाइलाबाट दुर्गम क्षेत्रमा जुन जान्छौँ, त्यसको सिलसिलामा एकचोटि हामी ताप्लेजुङको फाक्तालुङ गाविसमा चाहिँ क्याम्प गर्न गएका थियौँ।
दुर्गम स्थान हो त्यो।
दुर्गम स्थान हो। त्यो क्याम्पको सिलसिलामा मैले एकजना बच्चालाई हेर्दै थिएँ, किनभने आमा र बच्चा दुवैजना आउनुभएको थियो।
शिविर थियो त्यो?
शिविर थियो, निःशुल्क शिविर सञ्चालन गर्छौँ।
थियो।
त्यसमा चाहिँ अनि आमालाई जाँचिसकेपछि आमालाई हेपाटाइटिस बी थियो। त्यसपछि अनि बच्चाको पनि स्क्रिनिङ गर्नुपर्छ भनेर बच्चाको गऱ्यौँ, बच्चालाई पनि हेपाटाइटिस बी देख्यो। त्यसपछि अनि उसलाई सल्लाह दिँदै थिएँ, यस्तो यस्तो गर्नुपर्छ, यस्तो यस्तो गर्नु हुँदैन भने। अनि खाना चाहिँ के बार्नुपर्छ डाक्टर साहब भन्यो, खाना बार्नु पर्दैन। अनि रक्सी नि भन्नु, मलाई त यो बच्चा 2 वर्ष पुगेको छैन रक्सी भनेको त उहाँहरूले के गर्नु हुँदो रहेछ भने बच्चालाई पनि राति धेरै कचकच गर्छ, सुत्न गाह्रो हुन्छ भनेर रक्सी खुवाइदिने रहेछ, अनि बच्चा राम्रोसँग सुत्छ अरे।
ओहो,
अब त्यो बच्चालाई सानैदेखि रक्सी खान दिएपछि त बानी लागिहाल्छ नि होइन।
लागिहाल्छ।
यस्तै कल्चरहरू छन् विभिन्न समुदायमा रक्सीको कल्चर। अब त्यहाँ चाहिँ हामी अब डाक्टरको हिसाबमा शिविरमा गएका छौँ, जसको घरमा गए पनि सबैभन्दा पहिला चाहिँ अगाडि लिएर आएर तोङमा नै राखिदिनुहुन्थ्यो कि है। खाउँ भने पनि अब डाक्टर जस्तो मान्छे कसरी खाउँ, नखाउँ भने उहाँहरूले सत्कार गरेको छ, अपमान गरेको जस्तो हुन्छ, अलिकति जुठो मुख हालेर छोडियो होइन।
कसरी अपमान गरे जस्तो हुन्छ।
अब अर्को कुरा चाहिँ यो रक्सी खाने बानी लाग्ने कारण चाहिँ के छ भने रक्सी भनेको एकदम इनर्जीको इमिडिएट सोर्स हो क्या, यसमा एकदम हाई क्यालोरी हुन्छ होइन। त्यसकारण खेतमा काम गर्न जाने, भारी उठाउनेहरूले इमिडिएट इनर्जीको सोर्स अरू विदेशमा चाहिँ त्यो के अरे इनर्जी बार खाएको जस्तै हामी कहाँ रक्सी खाइदिन्छन् कि। रक्सी खाँदाखेरि चाहिँ के हुन्छ भने एनर्जीको हिसाबमा चाहिँ एकदम हाई क्यालोरी हो यो। 1 ग्राम भात खानु र 1 ग्राम रक्सी खानु बराबर तागत दिन्छ। भात अझ पच्न टाइम लाग्छ, रक्सी त पच्न पनि टाइम लाग्दैन, यो त सिधा रगतमा गइहाल्छ होइन।
त्यो कारणले गर्दाखेरि उनीहरूले थाहा नपाइकन पनि अब खाने बानी लागिहाल्छ। किनभने यसमा चाहिँ यो एउटा एडिक्टिभ कुरा हो कि बानी लाग्छ।
हो।
त्यसले गर्दाखेरि चाहिँ यो विभिन्न कारणहरू भयो। त्यसपछि अब आधुनिक समाजमा चाहिँ रक्सी चेयर्स नगरिकन त्यो चाहिँ आधुनिक नै नबन्ने भन्ने भइसक्यो।
हो।
इभन हाम्रो सरकारी चाहिँ के अरे फङ्सनहरूमा त रक्सी हुन्छ भने अरूको चाहिँ फङ्सनमा रक्सी नहुने त कुरा भएन। त्यसकारण रक्सी चाहिँ अब यो संस्कारले, संस्कृतिले गर्दाखेरि, बानीले गर्दाखेरि एक नम्बरको कज चाहिँ रक्सी नै हो। दोस्रो कजमा चाहिँ हेपाटाइटिस बी नै छ अहिलेसम्ममा देखिएका, किनभने हाम्रो चाहिँ स्पेसली हेपाटाइटिस बीको सङ्क्रमण कहाँ धेरै छ भन्दाखेरि यो पहाडी जिल्ला जुन चाहिँ हाम्रो चाइनाको बोर्डरसँग जोडिएका छ। म एक एक पाइलाको टिमसँग थुप्रै यस्तो हिमाली जिल्लाहरूमा गएर त्यहाँ हामीले चाहिँ हेपाटाइटिस बीको स्क्रिनिङ गरेका छौँ। त्यहाँ चाहिँ अप्पर डोल्पा धोमा हामीले करिब करिब 382 जनाको स्याम्पल टेस्ट गर्दाखेरि त्यहाँ चाहिँ 86 जनामा हेपाटाइटिस बी देखियो।
त्यत्रो सङ्ख्यामा।
त्यो भनेको एकदम नै धेरै हो। त्यस्तै मनाङमा जाँदाखेरि 100 जनामा 15 जना भने 15% हाराहारी छ मनाङमा।
हो।
अनि जोमसोममा करिब करिब 10% छ। हुम्लामा यो चाहिँ करिब करिब 12 देखि 15%को हाराहारीमा छ। त्यो हेरिकन मुगुमा चाहिँ 6 देखि 7% मात्रै देखियो। गमगढीमा पनि चेक गरेको थियौँ। यस्तै थुप्रै जिल्लाहरू छन्, त्यसमा चाहिँ हेपाटाइटिस बीका बिरामीहरू धेरै छन्।
बिरामीहरू धेरै देखियो। कारण चाहिँ के रहेछ डाक्टर साहब त्यो दुर्गम पहाडी भेगमा हेपाटाइटिस बी देखिनुको कारण चाहिँ?
हजुर, यो हेपाटाइटिस बी चाहिँ एकजनाबाट अर्कोजनामा सर्ने सरुवा रोग हो। यो चाहिँ स्पेसली सर्ने भनेको आमाबाट जन्मिँदाखेरि बच्चाहरूमा सर्ने र केही प्रतिशत शारीरिक सम्पर्कबाट पनि सर्छ।
बच्चाहरूमा श्रीमानबाट श्रीमतीमा, श्रीमतीबाट श्रीमान।
अनि श्रीमतीमा हजुर। अनि फेरि कस्तो हुन्छ भने त्यो पहाडी जिल्लाहरूमा फेरि आफन्तहरूको बिचमा म्यारेज एकदमै कमन छ। भनेपछि त्यो कम्युनिटीमा एकदम धेरै कन्फाइन्ड भएर त्यो बसेको छ। त्यो ठाउँमा आएको चाहिँ क्रस बोर्डर म्यारेज हो। तिबेटियन जस्तै तिब्बतमा एकदमै धेरै छ यो। अनि तिब्बतियनबाट यो चाहिँ तिब्बतबाटै आएको जस्तो लाग्छ मलाई, होइन?
ओके।
त्यहाँबाट चाहिँ आएकोले त्यसबाट सरेर एकदम धेरै छन्।
आफन्तमा बिहे गर्ने अनि त्यो आफन्त आफन्तबाट सर्ने भयो।
हजुर। त्यसकारण एकदम एउटै परिवारमा मैले 19 जनासम्म भेटेको छु, एउटा एक्सपान्डेड फ्यामिली। एकजनालाई जाँच गर्दाखेरि लहरो तान्दा पहरो जान्छ भन्छ नि, त्यस्तै 19 जनासम्म भेटेको छु।
एउटै परिवारमा।
त्यति एउटै मात्रै ठुलो परिवार होइन।
हो।
हजुरआमालाई देखेर त्यसपछि हजुरआमाको चेक गरेर उहाँको नाति नातिनासम्म पुग्दाखेरि 19 जनासम्म भेटेको छु कि। त्यसकारण हेपाटाइटिस बी अझै पनि धेरै नै छ। र अब तेस्रोमा चाहिँ हामी कहाँ अहिले यही लिभरको फ्याट अथवा बोसो जम्ने रोग, फ्याटी लिभर यो छ।
फ्याटी लिभर
अब बिरामीहरूले भन्छन् म रक्सी पनि खान्न, म के पनि गर्दिनँ, चुरोट पनि खाएको छैन, खैनी कहिले चाहिँ टेस्ट थाहा छैन, छुँदै छैन, तर मलाई लिभर सिरोसिस किन भयो भन्छन्।
छुँदैछ छैन।
त्यसको कारण चाहिँ यसको एक्सप्लेनेसन हुनसक्छ।
ए।
त्यो बाहेक अरू रोगहरू छन्, त्यो चाहिँ कम कम देखिन्छ, तर थुप्रै किसिमको जति पनि किताबमा लेखिएको रोगहरू छन् सबै नेपालमा भेटिएका छन्, भेटिन्छन् पनि। त्यो चाहिँ तर कम प्रतिशतमा। महिलाहरूमा अटोइम्युन हेपाटाइटिसबाट चाहिँ हुने रोगहरू धेरै देखिन्छ। अर्को महिलामै देखिने चाहिँ प्राइमेरी बिलियरी कोलेन्जाइटिस भन्ने रोग छ, यसबाट पनि हुन्छ। बच्चाहरूमा विल्सन्स डिजिज भन्ने छ, अनि एडल्टहरूमा हेमोक्रोमाटोसिस भन्ने छ। यो विभिन्न कारणहरू छन् जसले क्रोनिक लिभर ड्यामेज गरेर क्रोनिक लिभर डिजिज देखिने र किताबमा लेखिएका सबै जस्तो डिजिजहरू नेपालमा भेटिन्छ।
भेटिन्छन्। डाक्टर साहबले फ्याटी लिभरको पनि प्रसङ्ग उठाइहाल्नुभयो। धेरैलाई जानकारी पनि छ कि यो वर्ड चाहिँ फेमिलियर हुनुहुन्छ फ्याटी लिभर भन्ने वर्डमा चाहिँ। यो फ्याटी लिभर आफैमा के हो डाक्टर साहब? कस्ता व्यक्तिहरू चाहिँ फ्याटी लिभरको जोखिममा?
फ्याटी लिभर हुने कारण चाहिँ थुप्रै छन्। त्यसमा अब यसलाई छुट्टा छुट्टै दुईटा भागमा डिभाइड गर्न सकिन्छ। एउटा चाहिँ अल्कोहोलिक फ्याटी लिभर, अर्को नन अल्कोहोलिक फ्याटी लिभर।
Okay.
रक्सी सेवन गर्नेहरूको स्टेज हुन्छ। पहिला चाहिँ अल्कोहोलिक लिभर डिजिज भन्छ, त्यसपछि alcoholic fatty liver, alcoholic steatohepatitis अनि लिभर सिरोसिस, यो स्टेजमा जान्छ। भनेपछि
यो हुन त निकै वर्ष लाग्छ।
निकै वर्ष लाग्छ। नन अल्कोहोलिक एउटा ग्रुप हुन्छ, त्यसमा चाहिँ अल्कोहल कहिले पनि नखाएका मान्छेहरूमा पनि फ्याटी लिभर देखिन्छ, होइन? त्यो ग्रुपहरूमा चाहिँ अहिले स्पेसली कसलाई हुन्छ भन्दा मोटोपन भएका व्यक्तिहरू नम्बर 1, सुगर बिमारी, त्यसपछि प्रेसरको बिमारी र ओभरवेट, होइन, यो भएकोलाई अनि ब्लड प्रेसर, यसलाई भन्छ मेटाबोलिक सिन्ड्रोम भन्छ।
नम्बर 1। बिमारी। ओके।
यस्तो व्यक्तिहरूलाई चाहिँ फ्याटी लिभरको सम्भावना चाहिँ एकदमै बढी हुन्छ। अब फ्याटी लिभर चाहिँ लिभर ड्यामेज भएर हुने कुरा हो। र फ्याटी लिभर कुन बेला भन्छौँ भन्दाखेरि साधारण अवस्थामा हाम्रो कलेजोमा 5% भन्दा कम फ्याट हुन्छ, त्यसलाई बायोप्सीबाट मात्रै देखिन्छ लिभरको फ्याट।
ओके।
यसमा यदि त्यो फ्याट बढेर 30% भन्दा बढी भयो भने अल्ट्रासाउन्डमा देखिन्छ। अल्ट्रासाउन्डमा देखिसकेपछि के बुझ्नु पर्यो, लिभरमा 30% भन्दा बढी फ्याट भयो, होइन।
फ्याट भयो।
त्यसपछि यसको ग्रेडिङ हुन्छ, अल्ट्रासाउन्डबाट ग्रेड देखिने, ग्रेड 1, ग्रेड 2, ग्रेड 3 भनेपछि कम, ठिकैको र धेरै, त्यो ग्रेडिङ हुन्छ।
ठिक।
बिरामीहरू चाहिँ यो ग्रेड 1बाट ग्रेड 2, ग्रेड 3 भएर आत्तिने गर्नुहुन्छ, त्यस कारणले गर्दाखेरि पनि आउनुहुन्छ। र धेरैजसो बिरामी नआउने कारण चाहिँ के छ भन्दाखेरि यो फ्याटी लिभर त सबैलाई हुन्छ भन्ने भ्रम धेरैमा छ।
हो, मलाई पनि थियो, मलाई अलिअलि फ्याटी लिभर देखायो, केही छैन, अरू त केही छैन भन्यो भन्दै आउनुहुन्छ धेरैजना।
तर यो र कतिपय केसमा चाहिँ अब भिडियो एक्सरेमा सबैको देखिन्छ भन्ने भ्रम, र कतिजना यस्तो अल्ट्रासाउन्ड गर्ने डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूले यो फ्याटी लिभर केही होइन भनेर यो शब्द भनिदिने चाहिँ गरेको सुनिन्छ बिरामीको मुखबाट।
हो, सुनिन्छ।
मैले आफैले त सुनेको छैन कहिले पनि, तर बिरामीहरूले चाहिँ त्यो भन्नुहुन्छ कि भिडियो एक्सरे गरेर ए सबैको हुन्छ, यसमा केही चिन्ता गर्नु पर्दैन।
म आफैले भोगेको छु डाक्टर साहब। हो।
तर त्यो चिन्ता नगर्दाखेरि अन्त्यमा गएर लिभर सिरोसिस हुनसक्छ। त्यसैले को को व्यक्ति जोखिममा हुनुहुन्छ भन्दाखेरि जसको ओभरवेट छ। हाम्रो BMI भनेको हाइट र वेटको रेसियो हुन्छ।
हजुर।
हामी नेपालीहरूको लागि 23 हुनुपर्छ। जब BMI पहिला पहिला सबै किताबहरूमा चाहिँ 25 भन्दा मुनि नर्मल भनेर लेखिए तापनि अहिलेको नयाँ गाइडलाइन अनुसार चाहिँ यो 23 भन्दा मुनि हुनुपर्छ।
बिएमआई।
25 भन्दा माथि भएपछि अब यो बिस्तारै हामी ओभरवेट हुँदै गयौँ, होइन। हाम्रो लागि त 23 भनेको हुनु नर्मल हुने हो, 23 भन्दा माथिलाई नै लिनुपर्ने हो। तर सबैले बुझ्दै गरेको 25लाई लिँदाखेरि पनि 25 भन्दा माथि भयो भने ओभरवेट भयो।
ओभरवेट भयो।
त्यसपछि 30 भन्दा माथि भएपछि त्यो ओबिज भन्छ कि, त्यो चाहिँ मोटोपनको अत्यधिक भयो, होइन।
मोटोपना।
हो, त्यसकारण BMI बढ्दै गएमा त्यो व्यक्तिलाई कलेजोमा बोसो हुने अथवा फ्याटी लिभर हुने सम्भावना बढ्यो।
ओके।
कसलाई अझ बढ्छ भन्दाखेरि यदि उहाँलाई डायबिटिज छ भने, प्रेसरको रोग छ भने अथवा हाई कोलेस्टेरोल छ भने, यो भयो भने चाहिँ चान्सेस बढ्दै जान्छ।
डायबिटिज छ, प्रेसर छ।
र यो सबै कुरा एकैजनामा छ भने त्यो कलेजोको फ्याटलाई यदि हामीले कन्ट्रोल गरेनौँ भने यो कलेजोको फ्याटले गर्दाखेरि सुगर अझ बढ्ने, प्रेसर कन्ट्रोल नहुने, त्यसपछि मुटुको रोग लाग्ने, हार्ट एट्याकको सम्भावना हुने र अन्त्यमा गएर क्यान्सरको सम्भावना पनि बढ्छ।
ओके।
फ्याटी लिभरले सुरुको अवस्थामा, सुरुको केही वर्षमा व्यक्तिलाई मार्ने भनेको कलेजो रोगले होइन, स्पेसली मुटुको रोग लागेर मृत्यु हुने गरेको पाइएको छ।
ए, फ्याटी लिभरको कारणले
फ्याटी लिभर भएको व्यक्तिमा मृत्युको कारण चाहिँ मुटुको रोग हुन्छ।
व्यक्तिमा भनेको यो अन्तर सम्बन्धित छ।
अन्त एकदमै। त्यसैले फ्याटी लिभरलाई खालि लिभरको मात्रै रोग नभनेर समग्र रूपमा नै हेर्नुपर्ने हुन्छ। त्यसकारण प्रेसर भएको व्यक्ति ओभरवेट हुनुहुन्छ भने एकदम नै ध्यान दिनु पर्यो। डायबिटिज भएको व्यक्ति त्यसमा पनि प्रेसर छ र ओभरवेट हुनुहुन्छ भने उहाँलाई फ्याटी लिभर हुने सम्भावना 90% भन्दा अधिक भएर जान्छ।
धेरै हुन्छ।
र यो फ्याटी लिभरलाई कन्ट्रोल गरेन भने अन्य रोगको उपचार पनि गाह्रो हुन्छ, त्यसको कम्प्लिकेसन्सहरू पनि बढी आउँछ र अघि भनिहालेँ क्यान्सरको रोग नि अरू व्यक्तिभन्दा फ्याटी लिभर भएको व्यक्तिहरूमा बढीको सम्भावना हुन्छ। यो चाहिँ लिभरको क्यान्सर नभएर अरू अङ्गको क्यान्सर पनि हुनसक्छ।
अरू क्यान्सर पनि।
त्यस कारण फ्याटी लिभरलाई सबैको हुन्छ भनेर लिनु चाहिँ एकदमै ठुलो गल्ती हुनेछ। र हामी कहाँ पहिला पहिला हामीले क्रिप्टोजेनिक लिभर सिरोसिस भन्थ्यौँ। हामीले सबै कुराहरू जाँच गरेर केही पनि थाहा नभयो भने आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि क्रिप्टोजेनिक लिभर सिरोसिस भन्थ्यौँ। अब हेर्दै जाँदाखेरि उहाँहरूको चाहिँ प्रायः जसोको क्रिप्टोजेनिक लिभर सिरोसिस चाहिँ त्यो फ्याटी लिभर अत्यधिक मात्रामा अत्यधिक समयसम्म उपचार नगर्नाले भएको हुन सक्ने अहिले आएर बुझिएको छ।
देखिएको छ। डाक्टर साहब, जस्तो मलाई एउटा कुरा बुझ्न मन लाग्यो, मलाई फ्याटी लिभर छ, मैले वर्षौँसम्म चेक पनि गरिनँ, मलाई थाहै छैन कि मलाई चाहिँ फ्याटी लिभर छ भन्ने भने म उपचारमा गइनँ भने के हुन्छ?
अन्त्यमा अब यसमा पनि अघि भनेको जस्तै रक्सी खाने व्यक्तिहरूमा 10देखि 20, 15देखि 20%लाई लिभर सिरोसिस हुन्छ भनेको जस्तै यसमा पनि 10देखि 15%लाई लिभर सिरोसिस हुनसक्छ फ्याटी लिभर हुनेलाई।
फ्याटी लिभर हुनेहरूलाई
त्यसकारण फ्याटी लिभर देखिने बित्तिकै म चाहिँ त्यसको सम्भावित लिभर सिरोसिसको बिरामी हो, त्यसको क्यान्डिडेट हो भनेर उपचारमा जानुपर्ने हुनसक्छ भनेर चेकअपको लागि चाहिँ जानुपर्छ। र यो चेकअप गरेर अनि त्यसपछि त्यतातिर गइरहेको छ कि छैन, यो लिभरमा कडापन आएको छ कि छैन भनेर हेर्नुपर्छ र त्यही अनुसार औषधि खानुपर्ने र नपर्ने छुट्याइन्छ।
छुट्याइन्छ। अब एकजना व्यक्तिले मेरो चाहिँ फ्याटी लिभर छ भनेर कसरी थाहा पाउने, लक्षणहरू चाहिँ के के हुन्छन्
फ्याटी लिभरको साधारणतया लक्षण हुँदैन सुरुको अवस्थामा र ढिलो भएर पनि नहुन सक्छ।
सुरुको अवस्थामा?
फ्याटी लिभरको एउटै मात्रै लक्षण सुरुमा चाहिँ जुन बेलामा बोसो जम्मा भएर कलेजो यदि सुन्नियो भने चाहिँ शरीरको दाहिने भागमा जुन हाम्रो करङको भित्र हुन्छ, करङको तल्लो पार्टमा चाहिँ भारीपन आउन सक्छ। फ्याटी लिभरको लक्षण यो एउटा मात्रै हो, अरू केही पनि होइन। फ्याटी लिभर भएपछि
भनेको दायाँ साइडको करङमा चाहिँ भारी महसुस हुने,
हजुर करङभित्र हुन्छ लिभर, भगवान्ले एकदम सेफ साइडमा राखेको छ कलेजोलाई। त्यो कलेजो बिस्तारै सुन्निँदै गएपछि नर्मल्ली कस्तो हुन्छ भने कलेजोलाई एउटा झिल्ली जस्तोले चाहिँ बेरिरहेको हुन्छ नि होइन। अब कलेजोमा बोसो भएपछि के हुन्छ, कलेजो तन्किन्छ, त्यो कलेजो ठुलो हुन्छ, झिल्ली तन्किन्छ, त्यसले गर्दाखेरि एक किसिमको चाहिँ भारीपन महसुस हुन्छ।
झिल्ली,
यो मात्रै हो सिम्टम्स, नत्र अरू के पनि हुँदैन।
अरू केही पनि हुँदैन।
र पछि गएर कलेजो कडा भइसकेपछि सिरोसिसको सिम्टम्सहरू देखिन निकै नै समय लाग्छ। त्यसैले एकदम साइलेन्ट रोग हो फ्याटी लिभरलाई, त्यसैले खेलाइची गर्नु हुँदैन। फ्याटी लिभर सबैको हुन्छ भनेर चुप लाग्न चाहिँ हुँदैन।
अब कसरी थाहा पाउने त डाक्टर साहब? जस्तो अब लक्षण पनि छैन, म त हेल्दी नै छु, मेरो कलेजो ठिक छ, स्वस्थ छ भनेर बसिरहेको हुन्छु भने मलाई फ्याटी लिभर छ कि भनेर मैले कुन बेला जाँच गर्ने त?
अब यसमा के हुन्छ भने मोटो मान्छे, प्रत्येक मोटो मान्छेले चाहिँ फ्याटी लिभर छ कि छैन भनेर जाँच गर्नु पर्यो।
कति वर्षपछि?
जहिले पनि बच्चाहरूमा पनि फ्याटी लिभर देख्न थालिसक्यो। जसको बिएमआई चाहिँ 25 भन्दा माथि छ उसले चाहिँ फ्याटी लिभर छ कि छैन स्क्रिनिङ त गर्नै पर्छ। त्यसमाथि यदि कसैलाई डायबिटिज छ, त्यो पनि डायबिटिज हुने बित्तिकै चाहिँ फ्याटी लिभरको स्क्रिनिङ गर्नै पर्छ। अनि त्यसपछि प्रेसरको बिरामी, मुटुको बिरामी हुनुहुन्छ भने फ्याटी लिभरको स्क्रिनिङ त गर्नै पर्यो होइन। अब हामी कहाँ चलन के छ, सिम्टम्स नदेखिकन डाक्टर कहाँ नजाने होइन।
हो,
अब यो 40 कटेपछि रमाउला भन्ने गीत चाहिँ सबैले सुन्छन्, तर 40 कटेपछि चाहिँ म डाक्टर कहाँ जाउँला भनेर कोही पनि भन्दैनन् कि मलाई के पनि भएको छैन किन जाने, डाक्टरले त टेस्ट लेखिदिन्छ, झन् के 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 देखाउँछ उहाँहरूले भन्ने शब्द हो कि, फेरि के के देखाउँछ औषधि खानुपर्छ भन्ने चाहिँ त्यो हुन्छ नि।
भन्दैन। के के देखिन्छ?
त्यसकारण म चाहिँ के भन्छु भने एकजना मान्छे आफ्नो 40 को बर्थडे मनाउने सँगसँगै नियमित चेक जाँचमा चाहिँ जानै पर्छ। केही रोग भए पनि नभए पनि वर्षमा एकचोटि आफ्नो टेस्ट गराउने, त्यसमा जे देखिन्छ त्यो सम्बन्धी चाहिँ फलोअप गर्नु पर्यो, नत्र आफूले कमाएको केही पैसा चाहिँ आफ्नो स्वास्थ्यमा खर्च गर्नुपर्छ कि, नत्र फेरि पछि धेरै कुराहरू मिस हुन्छ, बिग्रिसकेको हुन्छ, फेरि त्यही कुरा आउँछ, मै चुरोट पनि खान्न, रक्सी पनि खान्न, कहिले पनि केही गरेको छैन, तर मलाई नै लिभरको रोग किन लाग्यो भन्ने चाहिँ सुन्न नपरोस् मैले भन्छु म।
बिग्रिसक्यो हुन्छ।
यदि आफ्नो ध्यान लिभरको चाहिँ स्वास्थ्यमा गयो भने आफ्नो बिएमआई कसैको 25 भन्दा कटेको छ भने फ्याटी लिभरको चाहिँ स्क्रिनिङ गराउनै पर्छ।
त्यसो भन्दैमा दुब्लो व्यक्तिहरूमा फ्याटी लिभर हुँदैन भनेर भन्न मिल्यो डाक्टर साहब?
एकदम राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ यो हाम्रो चाहिँ कस्तो भने विद्यार्थीहरूलाई पढाउने कुरा हो। यस्तोमा चाहिँ के छ भने पहिला पहिला लिन न्याफल्डी भन्थ्यो, दुब्रो भएर पनि बोसो जम्ने। अहिले चाहिँ यसलाई स्टियाटोटिक लिभर डिजिज मात्रै भन्छ। यदि कोही मान्छेमा मेटाबोलिक सिन्ड्रोम भन्ने छैन, मोटो छैन, डायबिटिज छैन, प्रेसर छैन, ओभरवेट छैन र कलेजोमा बोसो जम्मा भयो भने यसलाई स्टियाटोटिक लिभर डिजिज भन्छ। यो पनि उत्तिकै खतरनाक छ। त्यसकारण अब ओभरवेट हुनेले त स्क्रिनिङ गर्नै पर्यो, अन्डरवेट हुने पनि यदि मेरो फर्मुला 40 कटेपछि डाक्टर कहाँ जाउँला भन्ने फर्मुला हो भने त जो कसैको पनि हेर्दाखेरि त देखिहाल्छ, किनभने अल्ट्रासाउन्ड भनेको नन इन्भेजिभ टुल हो होइन, पैसा पनि धेरै महँगो छैन, अनि त्यसपछि यो गर्दाखेरि दुख्दा पनि दुख्दैन।
गर्नै पर्यो, जो पनि जान पर्यो। हो, हो,
अल्ट्रासाउन्ड गर्दाखेरि कलेजो, पित्तको थैली, प्यानक्रियाज, अनि त्यसपछि किडनी, युरिनरी ब्ल्याडर, यो सबै कुराहरू देखिन्छ, प्रोस्टेट देखिन्छ, त्यसपछि स्त्री रोग छ कि छैन भनेर युटेरस देखिन्छ, ओभरी देखिन्छ। भनेपछि यो अल्ट्रासाउन्ड भन्ने कुरा त एकदमै धेरै कुराहरूलाई एकैचोटि हेर्ने कुरा हो नि।
हो,
त्यसैले यो अल्ट्रासाउन्ड भनेको त हामी लिभरको डाक्टरको त स्टेथोस्कोप हो। हामीहरू त स्टेथो जुन कानमा लगाएर सुन्छौँ नि, हो त्योभन्दा बढी हामीले त यो प्रयोग गर्छौँ, किनभने यसले हामीलाई तुरुन्तै आइडिया दिइहाल्छ कि कलेजो खराब छ कि छैन भनेर।
सुन, ओके,
त्यसैले अब दुब्लो पातलो व्यक्तिमा पनि हुँदैन भन्ने होइन, त्यसमा यदि दुब्लो पातलो व्यक्तिमा पनि यदि फ्याटी लिभर देखियो भने यसको प्रोग्नोसिस अथवा यसको चाहिँ कालान्तरमा रूप चाहिँ लिभर सिरोसिसतिर नै हो र दुब्लो पातलो हुँदैमा फ्याटी लिभर हुँदैन भन्ने चाहिँ होइन।
होइन।
राम्रो प्रश्न गर्नुभयो, धन्यवाद।
अब जन्डिसको अलिकति कुरा गरौँ। जन्डिसको कारणले पनि कलेजोमा समस्या आउँछ अथवा के हो?
जन्डिसको कारणले कलेजोमा कहिले पनि समस्या आउँदैन।
के हो त? अलिकति हामी जन्डिसका बारेमा बुझौँ।
यो सुन्दाखेरि तपाईँलाई साँच्चै नै अचम्म लाग्छ।
अब अचम्म लाग्छ, किनभने जन्डिस भनेको कलेजोको रोग हो र जन्डिसमा चाहिँ अब खाना नहुने, खाना हुने भन्ने थुप्रै कुराहरू आउँछन्, उपचार यो प्रकृतिको पनि धेरै कुराहरू आउँछन्।
ल,
जन्डिस आफैमा के हो डाक्टर साहब? हामी धेरै सुन्छौँ, मलाई जन्डिस भयो, पहेँलो भयो, आँखा पहेँलो भयो भनेको पनि सुन्छौँ। किन हुन्छ र के हो यो आफैमा
हाम्रो देशमा सबैभन्दा ठुलो भ्रम नै सायद स्वास्थ्य सम्बन्धी भ्रमको कुरा गर्ने हो भने एक नम्बरको भ्रममै आउँछ होला कि जन्डिस भनेको रोग हो भन्ने कुरा।
जन्डिस?
जन्डिस भनेको रोग होइन, यो भनेको लक्षण हो। लक्षण भनेको के हो? बिरामीमा जुन देखिन्छ त्यसलाई लक्षण भनिन्छ, होइन?
लक्षणको, कुनै रोगको एउटा लक्षणको रूपमा आयो समस्याको।
जस्तै हजुर, जस्तै ज्वरो भनेको लक्षण हो, टाउको दुख्नु भनेको लक्षण हो।
एक्ज्याक्टली।
कसैलाई तपाईँलाई के रोग लाग्यो भने टाउको दुख्ने रोग त भन्दैन पक्कै। टाउको दुख्दाखेरि कि माइग्रेन भयो, कि पिनास भयो, कि ब्रेन ट्युमर भयो, कि चाहिँ मैले आँखा नदेख्ने रहेछ त्यसले मलाई टाउको दुख्यो भन्छ, कि चाहिँ मेरो प्रेसर हाई प्रेसरले गर्दाखेरि टाउको दुख्यो भन्छ। त्यस्तै ज्वरो आउँछ, भाइरसमा, भाइरल इन्फेक्सनमा पनि ज्वरो आउँछ, न्युमोनियामा पनि ज्वरो आउँछ, एपेन्डिसाइटिस भयो भने ज्वरो आउँछ। ज्वरो भनेको रोग नभएर लक्षण भयो। त्यस्तै जन्डिस भनेको पनि लक्षण हो। कसैको रगतमा बिलिरुबिन भन्ने पदार्थको मात्रा 1 भन्दा माथि भयो भने त्यो जन्डिस भयो, 3 भन्दा माथि भयो भने आँखामा देखिन्छ, त्यसलाई जन्डिस भनिन्छ। त्यसकारण जन्डिस भनेको लिभरको रोग नभएर यो भनेको लक्षण हो। र तपाईँलाई अचम्मको कुरा सुनाउँछु, मान्छेलाई मुटुको रोगमा पनि जन्डिस हुन सक्छ।
मुटुको रोगमा पनि
मुटुको रोगमा सपोज कसैको चाहिँ मुटुको रोग छ, प्रेसर 81 एकदम थाहा नपाउने गरिकन लो
हाई भयो, ए लो भयो।
भयो भने त्यसको असर कलेजोमा पर्न सक्छ र त्यो मान्छे एकदम हाई जन्डिस, धेरै जन्डिस लिएर डाक्टर कहाँ आउन सक्छ, होइन?
ओके, धेरैलाई थाहा छैन यो।
थाहा छैन। अब अर्को एकदम खतरनाक रोग छ रगतमा इन्फेक्सन, सेप्सिस। त्यो सेप्सिस भन्ने रोगमा पनि जन्डिस देखिन्छ। र सेप्सिस भन्ने रोगमा जन्डिसको उपचार गलत तरिकाले गर्यो भने मान्छे 2 दिन 3 दिनमै मर्न सक्छ। दोष पाउँछ, जन्डिसले मृत्यु भयो भन्छ, तर सेप्सिस भनेको रगतको इन्फेक्सन सबै अङ्गहरूमा फैलिन्छ, त्यही टक्सिनले गर्दाखेरि मान्छेको मृत्यु हुन्छ, होइन? अब कसैलाई क्यान्सर, प्यानक्रियाज भन्ने ग्रन्थीको क्यान्सर भयो भने पनि जन्डिस हुन्छ। अब यो लिभरको रोग त होइन, होइन? लिभरको अधिकांश रोगमा जन्डिस देखिने भएकोले जन्डिस र लिभर पर्यायवाची हुन गएको मात्रै हो।
जस्तै भयो।
त्यसैले जन्डिस हुँदैमा लिभरको रोग हुँदैन र लिभरको रोग हुँदैमा जन्डिस देखिन पर्छ भन्ने पनि छैन। जस्तै लिभर सिरोसिसको कुरा अघि थुप्रैचोटि गऱ्यौँ। लिभर सिरोसिसको सुरुको अवस्थामा जन्डिस देखिँदैन, पछि बिग्रिँदै रोग बिग्रिँदै गइसकेपछि बल्ल जन्डिस देखिन्छ। त्यसैले जन्डिस भनेको विभिन्न रोगमा हुन्छ। यो जन्डिस तीन किसिमको हुन्छ हेर्नुहोस्।
ओके।
कारणको हिसाबमा यदि कलेजोभन्दा अगाडिकै अवस्थामा रोगको कारण भयो भने त्यसलाई प्री हेपाटिक जन्डिस भन्छौँ। जस्तै कसैलाई रगतको रोग लाग्यो, हेमोलाइटिक एनिमिया भन्ने एउटा रगत कम हुने रक्त अल्पता, त्यो बिरामीलाई पनि जन्डिस हुन्छ, त्यो चाहिँ हेमोलाइटिक जन्डिस भन्यो होइन।
रोग लाग्यो,
कसै कसैलाई लिभरको रोग नहुने तर जन्मजातै एक किसिमको रोग हुन्छ, गिलबर्ट सिन्ड्रोम, त्यसमा पनि जन्डिस हुन्छ।
जन्डिस हुने,
त्यसमा कलेजो केही पनि खराब हुँदैन, खालि एउटा इन्जाइम एउटा चाहिँ कम हुन्छ, त्यो चाहिँ इन्जाइम कम भएर त्यसको कारणले जन्डिस हुन्छ, तर लिभरको केही पनि सम्बन्ध भएन।
कुनै सम्बन्धै छैन।
यस्तो चाहिँ जन्डिस भयो, प्री हेपाटिक भयो। अर्को चाहिँ हेपाटिक भनेको चाहिँ ठ्याक्कै लिभरको रोगहरू, जस्तै यसमा acute viral hepatitis, chronic viral hepatitis, अनेक रोगहरू छन् होइन। त्यसमा चाहिँ autoimmune hepatitis, primary biliary cholangitis, थुप्रै नामहरू छन्, यतातिर नजाउँ। लिभरको रोगले लाग्ने जन्डिसलाई चाहिँ हेपाटोसेलुलर जन्डिस भन्छ। अर्को हुन्छ पोस्ट हेपाटिक जन्डिस, जस्तै पित्तको नलीमा ढुङ्गा भयो, त्यसमा जन्डिस देखिन्छ, कलेजो बिग्रिएको होइन तर पित्त बग्ने ठाउँमा ब्लक भयो, अब्स्ट्रक्टिभ जन्डिस पनि भनिन्छ यसलाई होइन। यो चाहिँ ढुङ्गाको कारणले हुने भयो। पित्तको नलीमा जुका बसेर पनि कहिलेकाहीँ जन्डिस हुन्छ, यो पनि अब्स्ट्रक्टिभ जन्डिस भयो। अब प्यानक्रियाजको क्यान्सर भएर जन्डिस भयो, त्यसमा पनि लिभर के पनि हुँदैन तर पोस्ट हेपाटिक जन्डिस हुन्छ। त्यसैले यो कुन चाहिँ जन्डिस देखिने बित्तिकै डाक्टर कहाँ गएर कुन चाहिँ जन्डिस हो भनेर थाहा पाउने र त्यो रोगको उपचार गर्ने हो।
पत्ता लगाउनु पर्यो।
जन्डिसको उपचार कहिले पनि गर्नु हुँदैन र जन्डिसको उपचार छैन। र हाम्रो देशमा सबैमा चाहिँ यो के भ्रम भने चाहिँ यही डाक्टरले जन्डिसको उपचार गरेन भनेर अनि वैकल्पिक उपचार पद्धतिमा जाने, यसमा चाहिँ आयुर्वेदिक उपचार अनि यो विभिन्न किसिमको जडीबुटी खाने उपचार, टिबेटियन औषधि, होमियोप्याथी अनेकतिर जाने चाहिँ चलन छ। किनभने डाक्टरले जन्डिसको उपचार गर्न जान्दैन भन्ने। डाक्टरले जन्डिसको उपचार गर्न नजानेको होइन, जन्डिसको उपचार हुँदैन, उपचार गर्ने रोगको हो होइन। त्यसकारण त्यो रोगलाई उपचार गर्ने हो भने जन्डिस कम हुन्छ, निको हुन सक्छ, तर जन्डिसको उपचार केही पनि छैन।
डाक्टर साहबले भन्नुभयो जस्तै हामी कहाँ चाहिँ वैकल्पिक उपचारमा यो जन्डिसको केसलाई लिएर चाहिँ असाध्यै धेरै गएको पाउँछौँ। कतिपय यो जन्डिस 100% निको हुन्छ भनेर हामी साइन बोर्डहरू राखेको पनि देख्छौँ धेरै ठाउँमा, काठमाडौँकै एकदम धेरै सबैले देखिने गरी त्यो बोर्डहरू हामी देख्छौँ। अनि अर्को कुरा चाहिँ त्यो नाभिमा मलम लगाउनेहरू पनि हामी धेरै देख्छौँ जन्डिसको उपचार को क्रममा। त्यो चाहिँ के हो, त्यसलाई यहाँले के भन्नुहुन्छ?
नाभिमा जन्डिस लेप लगाएर जन्डिस निको पार्छु भन्नु र धामीले चाहिँ पित्तको थैलीको ढुङ्गाको चाहिँ उपचार चाहिँ गर्नु एउटै हो।
ठिक होइन।
अब कसरी हुन्छ? अब पित्तको थैलीमा ढुङ्गा छ, अपरेसन गरेर ननिकालिकन हुँदैन, धामी झाँक्रीले पनि उपचार गरिरहेछ, बिरामी चाहिँ मलाई चाहिँ दुखिरहेको थियो निको भयो भनेर खुसी हुन्छ होइन। त्यस्तै नाभिमा लाउनु त्यसको कुनै तुक हुँदैन। जस्तै मैले भनिहालेँ नि, प्यानक्रियाजको चाहिँ क्यान्सर छ, जन्डिस भइरहेछ, त्यसलाई त त्यो लेप नाइटोमा लगाएर कि लेपमै डुबाए पनि निको हुँदैन नि, हुन्छ र? पित्तको थैलीमा ढुङ्गा छ, ढुङ्गा ननिकालिकन हुँदै हुँदैन होइन।
त्यो जन्डिस जाने कुरै भएन,
उसले चाहिँ दुई बोरा आयुर्वेदिक औषधि खाएर निको हुन्छ र? हुँदैन। त्यसैले गलत उपचार भइरहेको छ, सरकारले किन रोक्न सक्दैन? त्यसमा चाहिँ अब खोइ अब केही भन्न सकिँदैन। 10 जना जति मन्त्रीज्यूलाई त स्वास्थ्य मन्त्रीज्यूलाई मैले आफ्नो कामको सिलसिलामा भेटेको छु होइन, र उहाँहरूलाई यो भनेको छु, तर कसैले यसमा चाहिँ केही पहल कदमी गर्नु भएन।
पहल गर्नुभएको छैन।
अझ उल्टा उहाँहरू चाहिँ गएर आयुर्वेदिक हस्पिटलको चाहिँ कुनै पनि फङ्सनमा गएर आयुर्वेद भनेको चाहिँ पुरानो उपचार पद्धति भनेर चाहिँ उहाँहरूले भाषण गर्नुहुन्छ। आयुर्वेद पुरानो उपचार पद्धति हो भन्नेमा कसैको शङ्कै छैन। जुन बेलामा मोडर्न मेडिसिन थिएन त्यो बेलामा आयुर्वेदिक मेडिसिन बाहेक हाम्रो विकल्पै थिएन। तर अहिले आएर 21औँ शताब्दीमा यसरी आयुर्वेदिक उपचारको नाममा क्वाकहरूले जे गरिरहेको छन्, साँच्चीकै आयुर्वेद पढेको डाक्टरहरूले त्यो पक्कै गर्दैनन् त। तर यो क्वाकरी चाहिँ रोक्नुपर्छ कि। यो क्वाकरी गर्नेहरू चाहिँ अब धेरै छन् होइन। जन्डिस अचुक जन्डिस उपचार केन्द्र, जन्डिस ग्यारेन्टीका साथ निको गर्न सकिन्छ।
हो।
संसारमा ग्यारेन्टी भन्ने कुरा त एउटा मात्रै कुराको छ, हामी मर्छौँ भन्ने कुराको ग्यारेन्टी छ, त्यो बाहेक केही कुराको ग्यारेन्टी छैन हेर्नुहोस् होइन। तर उनीहरूको ग्यारेन्टीको त्यो बोर्ड चाहिँ सरकारले हटाउँदैन कि, यसमा कसैको उनै छैन।
कति धेरै चल्छ फेरि, यति धेरै बिरामीहरू जानुहुन्छ।
अब पढे लेखेको मान्छेहरू, मैले प्रोफेसर साहब पनि त्यहाँ गएको देखेको छु, उहाँहरू चाहिँ अन्तिममा चाहिँ के अरे भन्नु न केही सिप नलागेर आएकाहरू थुप्रै हुनुहुन्छ। हुन त फेरि अब आयुर्वेदमा चाहिँ के भन्छ, तपाईँहरूले पनि त रोग निको पार्नुहुन्न, हामी कहाँ आउँछ नि भन्छन्, त्यो बेग्लै कुरा। मेरो कुरामा चाहिँ मैले भन्छु जन्डिसलाई आयुर्वेदले उपचार हुँदैन कि, जन्डिसलाई उपचारै गर्ने होइन। जब जुन कुराको उपचारै छैन हामी त्यसमा किन लागिरहेछौँ, रोगको उपचार गरौँ न। उहाँहरूले पनि यदि होइन जन्डिस के कारणले लागेको भनेर त्यसको चाहिँ निदान डायग्नोसिस गर्न खोजेर त्यसको उपचार गर्नुहोस् न, म पनि पेसेन्ट रिफर गरिदिउँला। तर जन्डिसलाई भनेर विभिन्न चूर्ण भस्म दिएर जन्डिस निको हुँदैन कि। पहिला चाहिँ जन्डिसलाई रोग होइन, यो पनि उहाँहरूले चाहिँ के एक्सेप्ट गर्नु पर्यो भने यो चाहिँ साँच्ची नै यो लक्षण हो, यो लक्षण आएपछि मैले रोग खोज्नुपर्छ, त्यो रोग खोजेपछि रोगको उपचार त हाम्रो आयुर्वेदमा छ नि भनेर गर्नुहोस् न, अनि पो हुन्छ त। तर जन्डिसलाई रोग भनेर कामला भन्ने रोग भन्नुहुन्छ धेरैजसो उहाँहरूले, त्यो कामला भन्ने रोग भनेर उपचार गर्दाखेरि चाहिँ धेरै बिरामीलाई नाफाभन्दा बढी नोक्सान नै भएको देख्दछु मैले चाहिँ।
ए। कुनै बिरामीलाई बारम्बार जन्डिस भएको पनि देख्छौँ हामी डाक्टर साहब, त्यो चाहिँ के कारणले हुन्छ?
हाम्रो देशमा बारम्बार जन्डिस हुने चाहिँ एक नम्बर कारण चाहिँ यो Gilbert syndrome, Crigler Najjar syndrome भन्ने चाहिँ रोग छ। यसमा चाहिँ जन्डिस बारम्बार देखिने तर केही पनि उपचार गर्नु पर्दैन यसलाई। स्पेसल्ली पाँचवटा चाहिँ कन्डिसनहरू छन्। स्ट्रेसफुल कन्डिसन भयो भने, धपेडी भयो भने, निन्द्रा पुगेन भने, त्यसपछि भोकै बस्यो भने र ज्वरो आएको बेलामा जन्डिस बढ्ने हुन्छ यो रोगहरूमा। यो चाहिँ बारम्बार आउने हुन्छ। यो बाहेक अर्को बारम्बार जन्डिस हुने भने कसैलाई हेमोलाइटिक एनिमिया छ भने, जस्तै कसैलाई थ्यालासेमिया भन्ने रोग छ, रगतको रोगहरू, विभिन्न रगतको रोगमा पनि जन्डिस बारम्बार देखिने हुन्छ। यसमा रगतको रेड सेलको ब्रेकडाउन भएर हुनसक्छ। अब यो बाहेक उपचारै गर्नुपर्ने रोगहरू थुप्रै छन्, त्यसमा पनि जन्डिस चाहिँ बारम्बार हुनसक्छ। जस्तै अटोइम्युन हेपाटाइटिस भन्ने रोग छ, त्यसमा चाहिँ बारम्बार आउने जाने आउने जाने हुन्छ, ठिक उपचार गरेन भने पछि गएर नराम्रो स्थिति हुनसक्छ। त्यसकारण जन्डिस दोहोरिने भनेपछि कमनेस्ट चाहिँ उपचारै गर्न नपर्ने गिलबर्ट सिन्ड्रोम र क्रिग्लर नाजार भन्ने छन्। त्यसपछि अरू चाहिँ थुप्रै उपचार गर्नुपर्ने रोगहरू छन्, त्यसमा पनि जन्डिस दोहोरिन सक्छ।
भनेको कसैलाई जन्डिस भइरहेछ भने त्यति धेरै सुरुमै आत्तिहाल्न पर्ने चाहिँ होइन,
होइन, कुन चाहिँ हो थाहा पाउनु पर्यो नि हजुर।
थाहा चाहिँ पाउनु पर्यो।
यदि त्यो उपचार गर्न नपर्ने हो भने चाहिँ एकचोटि त्यो डायग्नोसिस भइसकेपछि चाहिँ फेरि जाँच पनि गर्नु पर्दैन, यसमा धन्नै मान्नु पर्दैन।
ओके, हामीले जन्डिसको पनि कुरा गऱ्यौँ। अब हाम्रो कलेजोलाई अब धेरैजनाले भन्नुहुन्छ कि अब कलेजोको लागि सुपर फुड यो हो, यो हुनसक्छ भनेर। त्यसै यहाँहरूले विशेषज्ञको रूपमा यो खानेकुरा खानुभयो भने तपाईँको कलेजो चाहिँ हेल्दी हुन्छ भन्नु पर्यो भने ती खानेकुराहरू के के हुन्छन्?
त्यस्तो कुनै प्रेसक्रिप्सन छैन, त्यस्तो कुनै खानेकुराको चाहिँ के पनि छैन, त्यस्तो सुपर फुड पनि छैन, फुड पनि छैन। बेस्ट कुरा भनेको चाहिँ ब्यालेन्स डाइट हो। कार्बोहाइड्रेट, प्रोटिन, फ्याट यो तिनटै कुरा हुनु पर्यो। रेसादार कुराहरू हुनु पर्यो। माइक्रोन्युट्रिएन्ट्सको लागि चाहिँ अलि फलफुलहरू खानु पर्यो होइन। यसरी खाना मिलाएर खान जान्नुपर्छ कि त्यति नै हो लिभरको लागि हेल्दी भन्ने। अब बिगार्ने चिजमा स्पेसली अल्कोहल खानु भएन होइन। अल्कोहलले चाहिँ बिगार्छ भन्ने थाहा हुँदा हुँदै अल्कोहल खानु भएन। मोटो मान्छे छ भने कार्बोहाइड्रेट अभोइड गर्नुपर्ने। यसमा अभोइड गर्नुपर्ने कुराहरू चाहिँ छन्, तर यो खाएर कलेजो बलियो हुन्छ भन्ने कुरा चाहिँ हुँदैन। ब्यालेन्स खानेकुरा र डेली एक्सर्साइज, किनभने यदि एक्सर्साइज हामी ठिकसँग गरेनौँ भने, अल्छी भयौँ भने चाहिँ कलेजोमा बोसो जम्मा हुने सम्भावना एकदमै बढी हुन्छ।
सम्भावना हुन्छ।
त्यस कारण डेली एक्सर्साइज नै सबैभन्दा बेस्ट अप्सन हो चाहिँ हुन नदिनलाई र ओभरवेट हुन नदिने गरिकन खाना मिलाएर खानु चाहिँ सबैभन्दा अब फुडको प्रेसक्रिप्सन नै यही हो।
उपाय हो। जसो धेरैजनाले हामी चाहिँ कलेजोको लागि कफी एकदम राम्रो हो भनेको पनि सुन्छौँ, हो त्यस्तो हो?
एकदम ठिक कुरा सुन्नुभएको छ। ब्ल्याक कफी, चिनी नराखिकन खाँदाखेरि एन्टिअक्सिडेन्टको रूपमा कलेजोलाई राम्रो गर्छ, त्यसकारण त्यो चाहिँ राम्रै कुरा हो।
कति खाने त अब यसको मात्रा पनि होला।
मात्र त यसमा अब ठ्याक्कै यति नै भन्ने त छैन। दिनमा एभरेजमा 4 कप कफीले, कालो कफीले फाइदा गर्छ भनिन्छ।
चिया चाहिँ के भन्नुहुन्छ?
चियामा त त्यस्तो खास केही छैन, तर चिया धेरै पिउँदाखेरि चाहिँ के हुन्छ भने चियासँग चिनी धेरै खाइन्छ नि, चिनी नहालिकन चिया खानुहुन्छ भने त खासै अप्ठ्यारो पर्दैन। स्पेसली भनौँ न ब्ल्याक टी खानुहुन्छ भने त्यसले पनि खासै बिगार्दैन। कुनै पनि कुरा धेरै खान त भएन नि, होइन है।
भएन।
अब यसमा के हुन्छ भने चियाको कुरा आएपछि तपाईँले सोध्नु होला नहोला, तर मैले आफैले अगाडि भने ग्रिन टी खुब चलन छ।
हो।
ग्रिन टीमा अब के हुन्छ भने कुनै पनि चिज नमिसाएको, एडिटिभ नभएको ग्रिन टीले खराब गर्दैन, तर विभिन्न त्यसलाई फ्लेभरहरू निकाल्नको लागि त्यसपछि विभिन्न एडिटिभहरू राख्यो भने चाहिँ त्यसमा भएको पदार्थले चाहिँ कलेजोलाई कुनै कुनै केसमा खराब गर्न सक्छ।
त्यो फेरि
त्यो चाहिँ ध्यान दिनुपर्छ। एडिटिभ नभएको ग्रिन टी राम्रै हुन्छ, ब्ल्याक टी पनि पिउन सकिन्छ। मिल्क टी खाएर बिगार्ने होइन, तर मिल्क टी खाँदाखेरि चाहिँ अब कोही कसैको हुन्छ नि एकदम धेरै खाने बानी गर्दाखेरि दुध पनि धेरै भयो, चिनी पनि धेरै हुन्छ, त्यसले गर्दाखेरि अल्टिमेटली त क्यालोरी काउन्ट हुन्छ कि, त्यसकारण हामीले क्यालोरी मिलाएर खाने हो भने कुनै पनि पेय पदार्थ नराम्रो होइन।
हो।
जस्तै अब कहिलेकाहीँ कोक खान्छौँ, ठिक छ, नो प्रब्लम, तर डेली चाहिँ त्यो के अरे कोक खाने हो भने त त्यसको फ्याट के अरे सरी चिनी सुगर कन्टेन्ट एकदम धेरै हुन्छ, त्यसमा अरू केही चिज हुँदैन, सुगर कन्टेन्ट नै हुन्छ, क्यालोरी हाई क्यालोरी भयो।
सुगर। हो।
त्यो क्यालोरी हामीले बर्न गर्न सकेनौँ भने चाहिँ अल्टिमेटली शरीरमा त बोसै जम्मा भएर बस्छ, त्यस कारण त्यो पनि अभोइड गर्नुपर्छ।
कलेजोको लागि हामीले धेरै कुरा गरिसकेका छौँ। अल्कोहल त लगभग दुश्मन जस्तै भयो होइन? तर अब कोही कोही व्यक्ति अकेजन पारेर हप्तामा एकचोटि अथवा महिनामा एकचोटि कुनै फङ्सनमा जाँदा रमाइलोको लागि एक दुई पेग लिन्छ भने त्यो व्यक्तिलाई पनि कलेजो बिग्रने सम्भावना हुन्छ अथवा के हो?
अब डाक्टरी हिसाबमा भन्ने हो भने अब यसमा डाक्टर र प्र्याक्टिकल कुरा हो होइन।
हो,
कुनै पनि रोग भएको बिरामीलाई हामीले अल्कोहल लिनु भनेर त हामी भन्न मिल्दैन होइन।
मिल्दैन,
तर अब भनौँ न विदेशमा पढ्दाखेरिको अनुभव मैले के भन्छु भने कसैले भनौँ न सोद्धाखेरि डाक्टरले चाहिँ भनौँ न अल्कोहल चाहिँ यतिसम्म त खानुहुन्छ भनेर भनेको मैले नै मेरो टिचरले भन्नुभएको मेरै अगाडि हो होइन।
देखिन्छ। हो हो।
तर हामी कहाँ नेपालमा चाहिँ कस्तो छ भने अल्कोहललाई यदि तपाईँले खान हुन्छ भन्दाखेरि चाहिँ उसले त्यो चाहिँ कस्तो हुन्छ भने ए डाक्टरले त भने हो नि, मैले खान किन नहुनु भनेर चाहिँ यसलाई चाहिँ युजभन्दा पनि बढी मिसयुज गर्ने सम्भावना भएकोले बिरामी भएपछि चाहिँ अल्कोहल नलिनुहोस् भनेर मैले चाहिँ भन्ने गर्छु होइन। तर तपाईँले भनेको जस्तै अलिअलि खाने सोसल ड्रिङ्किङमा चाहिँ खासै केही पनि हुँदैन।
सोसल ड्रिङ्क।
यसमा अल्कोहलको ड्रिङ्किङ टाइपमा चाहिँ के हुन्छ भने एउटा चाहिँ क्रोनिक ड्रिङ्करहरू हुन्छन् जसलाई रोग लाग्छ, अर्को चाहिँ बिन्ज ड्रिङ्कर, एकैचोटि बसेपछि त्यो बोतल नसकुन्जेलसम्म नउठ्ने त्यस्तो बिन्ज ड्रिङ्किङ, यो दुइटै चाहिँ एकदमै हार्मफुल हो होइन।
हो।
तर अकेजनल्ली भनौँ न एउटा सर्टेन लिमिटमा कहिलेकाहीँ खानलाई चाहिँ खास के पनि गर्दैन, किनभने मेन प्रिन्सिपल यसको चाहिँ के हुनुपर्छ भने रेगुलर ड्रिङ्क गर्नै हुँदैन कि जत्तिकै मात्रा भन्नुहोस्। धेरैजनाले भन्छ म 60 ml मात्रै खान्छु तर मलाई दिनकै नभई हुँदैन, त्यो पनि हार्मफुल हो।
हो।
दिनकै खानु एकदमै हार्मफुल हो। अर्को बिन्ज ड्रिङ्किङ हार्मफुल हो। त्यसैले कसैलाई खाने बानी छ भने एक दिन खाएर 2 दिन लिभरलाई रेस्ट दिने हो भने खासै फरक पर्दैन कि त्यसमा। तर यो चाहिँ कसलाई हो भन्दाखेरि रोग नभएको व्यक्तिलाई। रोग भएको व्यक्तिले चाहिँ अल्कोहल अभोइड गर्नु नै राम्रो हुन्छ। कारण के हो भन्दाखेरि रोग हुने बित्तिकै हामी औषधि खान्छौँ।
हो।
औषधि खाएको व्यक्तिहरूमा रक्सीले चाहिँ के गर्छ त्यो औषधिको मेटाबोलिजम फरक गरिदिन्छ कि कुनै बेलामा औषधिको कन्सन्ट्रेसन बढाउने, कुनै बेलामा घटाउने हुन्छ। तपाईँले अर्को एउटा चाहिँ कमन इक्जाम्पल सुन्नुभएको चाहिँ के हुन्छ भने महिलाहरू पिल्स लिइरहेको हुन्छ तर प्रेग्नेन्ट भयो भन्ने सुन्नुहुन्छ नि, त्यो एउटा कारण चाहिँ अल्कोहल पनि हो।
हो हो, सुन्छौँ।
किनभने अल्कोहल खाँदाखेरि त्यो पिल्सको मेटाबोलिजम गडबड भयो, त्यसले पिल्सले कम काम गर्ने भयो, त्यो कम काम गर्ने बित्तिकै फर्टिलाइजेसन भइदियो, फेलियर, पिल्सको फेलियर, त्यो पनि एउटा कारण हो होइन।
ए ओके।
त्यसैले अल्कोहल लिँदाखेरि चाहिँ बिरामीहरूले अल्कोहल नलिनु, औषधि खाँदाखेरि चाहिँ अल्कोहल नलिनु भनेको कारण चाहिँ त्यो हो।
हामीले अर्को डाक्टर साहबले महिलाको नि कुरा उठाइहाल्नुभयो। मैले कहीँ कतै पढेको थिएँ अथवा सुनेको थिएँ, महिलाहरूले चाहिँ अल्कोहलको मात्रा पुरुषको तुलनामा कम लिएको राम्रो, किनभने उनीहरूको त्यो मेटाबोलिजमै त्यसरी बनेको हुन्छ कि त्यसले चाहिँ बढी खराब गर्छ भनेको पनि हामी सुन्छौँ। मैले कहीँ पढेको थिएँ सायद, हो।
होइन, यो साइन्टिफिक कुरा हो, साइन्टिफिकली प्रुभन हो। महिलाहरूको चाहिँ शरीरमा रक्सीलाई पचाउने एउटा अल्कोहल डिहाइड्रोजिनेज भन्ने एउटा इन्जाइम हुन्छ, त्यो पेटमा हुन्छ, त्यसको मात्रा चाहिँ रिलेटिभली कम हुन्छ।
ओके।
त्यसकारण उहाँहरूलाई अल्कोहलको मात्रा पुरुषको समान चाहिँ कम्पिटिसन गरेर खाँदाखेरि त्यसको ड्यामेज चाहिँ बढी हुन्छ, होइन। र अर्को कुरा चाहिँ महिलाहरू धेरैमा बडीमा फ्याट बढी हुन्छ। त्यो बढी फ्याट चाहिँ एक्सेस रूपमा हुँदाखेरि के हुन्छ भने पानीको मात्रा त कम भयो, त्यो पानीको मात्रा कम भइसकेपछि त्यो अल्कोहलको डिटक्सिफिकेसन पछि जुन चाहिँ एल्डिहाइड भन्ने कुरा निस्किन्छ, त्यो निस्किँदाखेरि त्यसको कन्सन्ट्रेसन पनि बढी हुन्छ कि त्यसले गर्दाखेरि त्यसको कन्सन्ट्रेसन बढी प्लस अल्कोहल डिहाइड्रोजिनेजको मात्रा कमले गर्दाखेरि उनीहरू चाहिँ एक्सपोजर टक्सिनको र रक्सीको दुइटैको एक्सपोजर बढी हुने भएकोले उनीहरूमा चाहिँ लिभर ड्यामेज हुने सम्भावना बढी हुन्छ। त्यसकारण पुरुषसँग कम्पिटिसन गरेर खान मिल्दैन,
महिलाहरूले यदि खाने नै बानी छ भने पनि पुरुषको भन्दा कम खानु पर्यो,
कम खानु पर्यो, किनभने कम मात्राले बढी ड्यामेज गर्ने सम्भावना बढ्ता छ।
बढी हुन्छ। ओके। अब डाक्टर साहब, हामी धेरै कुरा गरिसकेका छौँ। मैले अघि नै डाक्टर साहबले प्रसङ्ग उठाउनु भएको थियो, यो एक एक पाइला यहाँहरूले सञ्चालन गर्नुभएको एकदमै गुड कजका लागि विकट गाउँहरूमा दुर्गममा गएर एकदमै पहुँच नभएका व्यक्तिहरूलाई सेवा दिइरहनु भएको छ, हामीले पनि हेरिरहेछौँ। अब त्यो एक एक पाइलाले के गर्छ र यहाँले के गरिरहनु भएको छ, मलाई त्यो अलिकति जानकारी गराउनुहोस् न।
अब एक एक पाइला एउटा संस्था हो, तर यो संस्थालाई म भन्छु एक एक पाइला एउटा अभियान हो।
अभियान हो।
यो अभियान चाहिँ हामीले भोलिन्टरिजम कसरी चाहिँ एउटा स्वयंसेवाको भावना नेपालीहरूमा चाहिँ निस्कियोस्, आफैले चाहिँ केही समय अरूको सेवा गर्नको लागि निस्वार्थ भावले पैसा नलिकन होइन सेवा गर्नुहोस् भनेर हामीले चाहिँ यो अभियान चलाइरहेका छौँ।
एक्ज्याक्टली।
एक एक पाइला यो 81 जन्मिएको संस्था हो। हामीले यो कुनै प्लान्ड थिएन। 2072 सालमा महाभूकम्प आइसकेपछि यो चाहिँ मन मिल्ने साथीहरू हामी बसेर अब यस्तो विकराल परिस्थितिमा सबैजनाले धेरै किसिमबाट चाहिँ हेल्प गरिरहेछ आफ्नो नेपालीहरू दाजुभाइ दिदीबहिनीहरूलाई, हामी पनि केही गरौँ भनेर हामीहरू जम्मा भयौँ। त्यो जम्मा भएर हामीले के विचार गऱ्यौँ भने अब हामी एक वर्षको लागि यो भूकम्प प्रभावित क्षेत्रमा जान्छौँ, प्रत्येक महिना एकचोटि जान्छौँ, हामी आफ्नै पैसा खर्च गर्छौँ, औषधिहरू बाँड्छौँ, बिरामीहरू जाँच्छौँ भनेर हामीले सङ्कल्प गऱ्यौँ। त्यसअनुसार हाम्रो पहिलो पाइला सिन्धुपाल्चोकको चनौटे भन्ने गाविसमा चाहिँ हामीले गरेका थियौँ। एकदमै राम्रो रेस्पोन्स आयो। त्यसमा हामीले चाहिँ बच्चाहरूलाई पेन्टिङहरू पनि सिकायौँ, त्यहाँ अब म्युजिक पनि बजाएर त्यो बेलाको चाहिँ विकराल परिस्थितिमा अलिकति म्युजिक फर मेडिसिन भन्ने एउटा कन्सेप्ट छ, त्यसमा अनुसार चाहिँ म्युजिक पनि भयो। पछि हामीले त्यहाँ टोयलेट पनि बाँड्यौँ, डिस्पोजेबल तरिकाको टोयलेटहरू, पोर्टेबल, त्यो पनि भयो र हामीले बिरामी हेऱ्यौँ। त्यसपछि हामीले त्यो क्रमलाई जारी नै राख्यौँ। एक वर्षपछि आउँदाखेरि हामी आफू आफूमा एउटा चाहिँ एकदमै राम्रो बन्ड क्रिएट भयो। र त्यसपछि के भन्यो भने सबैजनाको विचार के आयो भने होइन, यो त हामीले यस्तो काम अहिलेलाई गरेको त देशको लागि हो, यसलाई हामीले किन मर्न दिने, यो त हामीले यसरी स्वतस्फूर्त भावमा हामीले सुरु गरेको 15जनाबाट चाहिँ सुरु गरेको थियौँ। त्यतिन्जेलसम्ममा हामीसँग धेरैजना आबद्ध भइसकेका र हामीलाई सहयोग गर्न हामीले सुरुमा चाहिँ खालि बिरामी जाँचेर औषधि दियौँ। त्यसपछि हामीले कहाँ डोनेसन आउन थाल्यो, त्यो डोनेसनले हामीले ल्याबको सामान किन्न सक्यौँ, रगतको जाँच गर्न सक्यौँ। त्यसपछि आदि आदि जस्तोमा हामीले अल्ट्रासाउन्ड डोनेसन आयो, हामीले अल्ट्रासाउन्ड पनि गर्न थाल्यौँ होइन। त्यसपछि अब यो ठुलो पनि भएर गयो। त्यसपछि हामीले के विचार गऱ्यौँ भने त्यति बेलासम्म हामीले यो संस्था दर्ता पनि गरेका थिएनौँ, यसमा कुनै ब्याङ्क अकाउन्ट पनि थिएन। जति पैसा आउँछ हामी त्यो एउटा चाहिँ ढुकुटीमा जम्मा गर्थ्यौँ, त्यसबाट हामी खर्च गर्थ्यौँ। र प्रत्येकचोटि जाँदाखेरि अहिले पनि हामी त्यही प्र्याक्टिस गर्छौँ, हामी जुन कोर मेम्बरहरू छ हामी आफ्नो पैसा आफै तिरेर जान्छौँ।
ओके।
अब त्यसपछि हामीले एउटा संस्था जन्मायौँ, त्यसको नाम चाहिँ एक एक पाइला राख्यौँ र नाम पनि एकदम सान्दर्भिक छ, किनभने हामी एक एक पाइला गरेरै अगाडि बढिरहेका छौँ र हाम्रो पाइला बढ्दा बढ्दै अहिले 36 पाइलासम्म, 35 पाइला कम्प्लिट भएर अब रुकुममा चाहिँ 36औँ पाइला हुँदैछ।
एक एक पाइला। बढेर
र यो एक एक पाइलाको टिमले गर्छ के भन्दाखेरि हाम्रो टार्गेट भनेको वर्षमा दुईचोटि दुर्गम क्षेत्रमा जाने, त्यो एरियामा गएर 3 दिनको निःशुल्क बृहत स्वास्थ्य शिविर सञ्चालन गर्ने।
ओके। त्यो पनि विशिष्टीकृत।
त्यसमा विशेष हामी सबै स्पेसलिस्टहरू जान्छौँ, हाम्रो सहयोगीको रूपमा मेडिकल अफिसर्सहरू पनि जानुहुन्छ, तर हामी सबै विशेषज्ञ जसको चाहिँ सबैभन्दा कम चाहिँ अनुभव भएको भनेकै 5 वर्ष होला, म जस्तो 20 वर्षभन्दा बढी भएकाहरू पनि हुनुहुन्छ। हामी गएर त्यो ठाउँको रोगको अवस्था कस्तो छ बुझ्ने, उपचार गर्ने र इभन सबैभन्दा राम्रो ब्युटी चाहिँ हामी सर्जरी पनि गर्छौँ। स्पेसली आँखाको सर्जरी, मोतीबिन्दुको शल्य चिकित्सा हुन्छ, कानको शल्य चिकित्सा, अनि त्यसपछि हाड जोर्नीको शल्य चिकित्सा पनि गर्छौँ। कुनै कुनै ठाउँमा चाहिँ यदि हस्पिटल नजिक छ भने गाइनीको सर्भिस पनि गर्छौँ। कतिचोटि चाहिँ एकदम डिफिकल्ट लेबर केसेसहरू पनि हाम्रो चाहिँ डाक्टर साहबहरूले ह्यान्डल गर्नुभएको छ। जुम्लामा जाँदाखेरि एकदम रिफर गर्नुपर्ने भनेर ठिक्क परेको केस एपेन्डिसेक्टोमी गरेर त्यो ब्रस्ट एपेन्डिक्स थियो, त्यो चाहिँ हाम्रो डाक्टर साहबहरूले बचाउनु भएको छ। त्यस कारण हाम्रो यो चाहिँ मोबाइल हस्पिटल जस्तो जान्छ र यो सँगसँगै हामीले हरेक ठाउँमा जाँदाखेरि हेपाटाइटिस बी, हेपाटाइटिस सी र एचआइभीको स्क्रिनिङ टेस्ट गर्छौँ, सो that हाम्रो त्यो क्षेत्रमा कति हेपाटाइटिसको बिरामीहरू छन्।
ओके।
त्यसपछि त्यो हामी फेरि कस्तो भने गयो, त्यसपछि त्यो ठाउँको मान्छेहरूसँग नाता तोड्ने चाहिँ होइन। हामीले त्यहाँको डाक्टर साहब लोकल चाहिँ अथोरिटीहरूलाई हाम्रो सबै यो सेवा सकिसकेपछि एउटा अपडेट गर्छौँ, त्यो एउटा चाहिँ बुकलेट जस्तै निकालेर उहाँहरूलाई दिन्छौँ, ताकि उहाँहरूलाई त्यो एरियाको कस्तो बिरामी कस्तो छन् भनेर सबैको हामीसँग डिटेल हुन्छ, त्यो बिरामीहरूको डिटेल पनि उहाँहरूलाई दिन्छौँ, सो that उहाँहरूलाई फेरि पछि कुनै किसिमले हेल्प गर्नलाई सहयोग होस् भनेर, त्यो एरियाको रोगबारे बुझ्नलाई चाहिँ र लोकल गभर्मेन्टलाई सजिलो होस् भनेर हामी त्यो एउटा जहिले पनि बुझाउँछौँ उहाँहरूलाई, होइन।
अपडेट राख्छु, थाहा होस्।
त्यसले गर्दाखेरि समग्र रूपमा कसरी हेल्प भएको छ भन्दाखेरि एक सर्जरी हुने बित्तिकै 10 वर्षदेखि आँखा नदेखेको मान्छेले आँखा देखेर नाच्दाखेरि त्यो क्षण चाहिँ एकदम अविस्मरणीय नै हुन्छ कि है।
आँखा देख्न पायो, सन्तुष्टि हो।
कसैको मुखबाट गीत निस्किन्छ, कसैले नाच्नुहुन्छ, कसैले झ्याम्म अँगालो हाल्नुहुन्छ हाम्रो डाक्टरलाई, होइन। त्यो एकदमै सेटिस्फाइङ मोमेन्ट हुन्छ कि।
ओके।
र हामीले देशले,
सोसियल रेस्पोन्सिबिलिटी जस्तो पनि भयो यहाँहरूको, आफ्नो पेसा त छँदैछ, समाजप्रतिको उत्तरदायित्व
हजुर एक्ज्याक्टली, देशले के दियो सँगसँगै हामीले देशलाई पनि हामीले के दियौँ भन्ने हामीलाई त्यो चाहिँ सन्तुष्टि छ।
के दियौँ।
त्यसैले हामीले योलाई चाहिँ अब कस्तो भने वर्षमा दुईचोटि बृहत क्याम्प बाहेक हामीले कुनै कुनै क्षेत्रमा चाहिँ फोकस्ड क्याम्प पनि गर्छौँ। जस्तै रुकुममा, बाजुरामा, अनि त्यसपछि हुम्लामा, यालबाङमा हामीले चाहिँ विशिष्टीकृत सेवा अन्तर्गत नै गाइनी सर्जरी, ENT surgery, आँखाको सर्जरी र यो सबै ठाउँमा हेपाटाइटिस बी सम्बन्धी स्क्रिनिङ र भ्याक्सिनेसन चाहिँ चलाइरहेछौँ।
असाध्यै राम्रो अभियान डाक्टर साहब, यहाँहरूको अभियान अझै विस्तृत हुँदै जाओस्, हाम्रो पनि शुभकामना छ। यहाँको त्यो अभियान चाहिँ विशेष गरेर पहुँच नभएका व्यक्तिहरूलाई चाहिँ पहुँच होस्, कम्तीमा स्वास्थ्य सेवा यहाँले जे जान्नु भएको छ त्यो सेवा चाहिँ दिन सकियोस् भन्ने नै हो नि यहाँहरूको समूहको उद्देश्य त, होइन?
हजुर, हामीले यसलाई अङ्ग्रेजीमा भन्छौँ रिचिङ the unreached, के जो मान्छेको पहुँच छैन, अब जो मान्छेले डाक्टरै देखेको छैन उसलाई 20 वर्ष अनुभव भएको डाक्टरले उपचार गर्दाखेरि, होइन, जस्तै अब भनौँ न 4000 फिट के अरे 4000 मिटरको उचाइमा गएर मैले एन्डोस्कोपी गरेर उसको चाहिँ के अरे घाउ देखेर घाउको उपचार गर्दाखेरि मलाई कति आनन्द महसुस हुन्छ होला, होइन।
एक्ज्याक्टली। छैन, मलाई शल्यक्रिया गर्ने, उपचार गर्ने भने। एक्ज्याक्टली।
अनि कुनै एक ठाउँमा गएर 4500 4300 चाहिँ के अरे मिटरमा गएर बिरामीको घरमा गएर मैले अल्ट्रासाउन्ड बोकेर गएर उसको चाहिँ के अरे रोग पत्ता लगाइदिँदाखेरि त्यो बिरामी कति खुसी भयो होला, मैले कति आशिष पाएँ होला।
कति खुसी हुन्छ होला जब कि उसले पहिलो पटक अल्ट्रासाउन्ड मसिन देखा हुन्छ।
हजुर, मैले यो अनुभव गरेको चाहिँ हामी एकचोटि गोर्खाको समागाउँ भन्ने ठाउँमा गएको थियौँ। बिरामी चाहिँ घरमा के अरे हाम्रो क्याम्पमा आउन सक्नु भएन। त्यसपछि म 15 मिनट अझै माथि 15-20 मिनट हिँडेर गएर सुतिरहेको बिरामीको चाहिँ के अरे अल्ट्रासाउन्ड गरेँ।
अल्ट्रासाउन्ड।
उहाँहरू काठमाडौँ आउनलाई ठिक्क परिरहनु भएको थियो, तर मैले उहाँहरूलाई अल्ट्रासाउन्ड गरिसकेपछि उहाँको कलेजोभरि क्यान्सर रहेछ। मैले भने खर्च नगर्नुहोस्, यो खर्च गरेर तपाईँको उपचार हुँदैन।
बेकारमा तपाईँको हेलिकप्टर खर्च, उपचार खर्च गरेर तपाईँले कम्तीमा पनि 10 लाख गुमाउनुहुन्छ। हेर्नुहोस्, उहाँलाई तपाईँहरूले सेवा गर्नुहोस्, राम्रोसँग खाना दिएर बलियो बनाउनुहोस्। त्यो रोगलाई आफैले मार्नुभन्दा होइन, त्योभन्दा चाहिँ बचाउनु नै ठिक हुन्छ, त्यो हो मैले माने। तर त्यति खर्च गरेर उहाँलाई तपाईँले कति दिन एक्स्ट्रा बढ्नु, त्योभन्दा बरु राम्रोसँग खाना दिएर त्योभन्दा बढी बाँच्न सकिन्छ होला। किनभने कुनै पनि कुनै औषधिको त साइड इफेक्टले नै मान्छेलाई मार्छ होइन। त्यो नगर्नुहोस् भनेर उहाँहरू आउनु भएन, मलाई त्यसमा एकदम खुसी लाग्छ कि यस्तो काम गर्दाखेरि।
सानो सानो कुरामा खुसी खोजिरहनु भएको छ, त्यो पनि सामाजिक उत्तरदायित्व वहन गर्दै। हाम्रो पनि यहाँहरूलाई शुभकामना छ। अब हामी कन्भर्सेसनको अन्तिमतिर छौँ। कलेजोलाई हेल्दी राख्नका लागि यो कुराहरू चाहिँ खाँदै नखानुहोस्, यो आनी बानी गर्दै नगर्नुहोस् भन्नु पर्यो भने यहाँको सल्लाह के हुन्छ?
सम्पूर्ण त अब अहिले कुराकानीको सिलसिलामा आइ नै सक्यो होइन।
आइसक्यो, नम्बर 1 2 3 4 भन्नु पर्यो भने।
अब 1 2 3 4 मा चाहिँ के छ भने सबैभन्दा चाहिँ डेली एक्सर्साइज गर्नुहोस्।
नम्बर 1।
कुनै पनि किसिमको डेली एक्सर्साइज चाहिँ हुनुपर्छ। आफ्नो शरीरलाई जति चाहिँ के अरे मुभमेन्ट गराउनुहुन्छ त्यति नै हुन्छ यो होइन।
हजुर,
यो के अरे एक्सर्साइज गर्यो भने कलेजोको बोसो बाहिर निस्किन्छ, कलेजो ड्यामेज हुन पाउँदैन।
पाउँदैन।
एक्सर्साइज एक नम्बर कुरा। दोस्रो कुरा, आफूलाई जति चाहिन्छ त्योभन्दा बढी नखानुहोस्। जति हाई क्यालोरीको कन्जम्सन गर्नुहुन्छ त्यति नै तपाईँहरूको कलेजोमा बोसो जम्मा हुने चान्सेस बढ्छ। र बोसो जम्मा हुनु भनेको कलेजोको रोगको सुरुवाती क्षण भनेर त मैले अघि नै भनिसकेँ होइन। त्यसपछि तेस्रो कुरा भनेको थाहा नपाएको औषधिहरूको सेवन नगर्ने, अरूको कुरा सुनेर औषधिहरूको जे पाए त्यही औषधि सेवन नगर्ने। कारण के छ भन्दाखेरि जे औषधि पनि लिभरमा गइहाल्छ होइन। एउटा मात्रै टिबीको औषधिले अथवा कुष्ठरोगको औषधिले लिभर फेलियर गराएको घटना छ।
ओके।
दुखाइको औषधि प्यारासिटामोल दिनमा 8-10 वटा भन्दा बढी खाँदाखेरि कलेजो खराब हुन सक्छ। त्यसकारण जथाभावी औषधि, आयुर्वेदिक होस्, एलोप्याथिक होस्, कुनै पनि औषधि जथाभावी नखाने। अर्को कुरा, रक्सीको सेवन सकेसम्म नगर्ने, गर्ने हो भने पनि शरीरलाई ब्रेक, लिभरलाई ब्रेक दिनुपर्छ, त्यो ब्रेक चाहिँ हुनैपर्छ। र खाना सकेसम्म ब्यालेन्स डाइट चाहिँ खाने कोसिस गर्नुपर्यो। त्यसमा चाहिँ फ्याटको मात्रा, कार्बोहाइड्रेटको मात्रा र प्रोटिनको मात्रा मिलाएर खान सक्नुभयो भने यसलाई लिभरलाई जोगाउन सकिन्छ। र अर्को कुरा चाहिँ कुनै पनि अवस्थामा केही लक्षण देखियो भने सुनेको भरमा औषधि नगर्नुहोस्। नजिकैको स्वास्थ्य चौकी अथवा डाक्टरकोमा जानु पर्यो, किनभने अहिले डाक्टरको सङ्ख्या एकदमै धेरै भइसकेको छ। हुन त अब ग्रामीण भेगमा अलिक कम नै पाइएला, तर पहिला जस्तो अवस्था छैन। आफ्नो रोगको उपचार आफै नगर्ने। धेरैजना पहिला औषधि पसल, त्यसपछि कम्पाउन्डर, त्यसपछि बल्ल हेल्थ पोस्टमा जाने, डाक्टर कहाँ अलिक पछि जाने चलन धेरै छ। यस्तो गर्नु हुँदैन। सुरुमै रोग पत्ता लगायो भने अङ्ग्रेजीमा भन्छ नि, a stitch in time saves nine, होइन? अथवा नेपालीमा भन्यो भने के अरे अङ्ग्रेजीमै prevention is better than cure भन्छ नि, हो।
भने जस्तै
आफूले बच्न सिक्नुपर्छ। त्यसकारण खानेकुरा र एक्सर्साइज यो दुईटा कुरा मिलाउने हो भने कलेजोको रोगबाट धेरै बच्न सकिन्छ।
बस्न सकिन्छ। जस्तो डाक्टर साहबले मलाई जोड्न मन लागिहाल्यो, प्यारासिटामल पनि धेरै खायो भने कलेजो बिग्रिन्छ भनेर यहाँले भन्नुभयो। मैले यो कथा सुनेको पनि थिएँ। हो, त्यस्तो हो, प्यारासिटामल पनि धेरै खायो भने यसले कलेजोमा हानि गर्छ?
विदेशमा एक्युट लिभर फेलियरको एक नम्बर कारण प्यारासिटामोलको ओभरडोज हो, होइन?
ओहो।
एउटा प्यारासिटामोलमा 500 मिलिग्राम हुन्छ, होइन? यदि हामी 8 ग्रामभन्दा बढी खायौँ भने त्यो फ्याटल हुनसक्छ, लिभर फेलियर हुनसक्छ। 8 ग्रामभन्दा भनेपछि 16 चक्कीभन्दा बढी, होइन? कलेजोको रोग भएको मान्छेले अझ 16 चक्की नै चाहिँदैन, 8 चक्कीले पनि बढी हुनसक्छ, मार्न सक्छ। त्यसैले यो अत्यधिक मात्रामा प्यारासिटामोलको सेवन गर्नाले एक्युट लिभर फेलियर हुनसक्छ, त्यो चाहिँ ठिक हो।
अब जाँदा जाँदा यहाँको केही मेसेज छ एक सेन्टेन्समा? कलेजो रिलेटेड मिथ, भ्रम र यथार्थ भनेर हाम्रो यो कन्भर्सेसनलाई टुङ्ग्याउनु सबैभन्दा राम्रो होला। कलेजो रोगसँग सम्बन्धित यहाँले यो 20 वर्षको करियरमा भेटाउनु भएको भ्रम र त्यसलाई चिर्नका लागि यहाँले के भन्नुहुन्छ?
सबैभन्दा ठुलो भ्रम कलेजोले खाना पचाउँछ भन्ने छ। त्यो कलेजोले खाना केही पनि पचाउँदैन, खालि फ्याटलाई पचाउन मद्दत गर्छ। त्यसकारण अपच हुने, नपच्ने भनेर लिभर खराब भयो भनेर त्यतातिर नलाग्नु होला भन्छु। अर्को कुरा चाहिँ जन्डिस लिभरको रोग होइन, यो भनेको लक्षण मात्रै हो। जन्डिसको नाममा थुप्रै भ्रमहरू पालिएर राखिएको छ। जन्डिस हुने बित्तिकै खाना बार्ने चलन छ।
खाना बार्ने, फेरि
सबैभन्दा ठुलो गल्ती, जन्डिस भएको मान्छेले खाना बार्नै पर्दैन, खाना मजाले खान सक्नुहुन्छ। जन्डिस भएपछि किन जन्डिस लाग्यो भनेर त्यसको रोग पत्ता लगाउनतिर लाग्ने हो, खाना बार्नतिर र विभिन्न उपचार, जन्डिसको उपचार गर्न लाग्दाखेरि ज्यान जान सक्छ, त्यसबाट जोगिनुपर्छ। र तेस्रो कुरा चाहिँ फ्याटी लिभर सबैलाई हुन्छ भनेर त्यो ढुक्क भएर भ्रममा नपर्नुहोस्। फ्याटी लिभर सबैलाई हुँदैन। ओभरवेट, डायबिटिज, प्रेसर यो भएको मान्छेहरूले फ्याटी लिभर सम्बन्धी चेक गराउनुहोस्, नत्र फ्याटी लिभरबाट लिभर सिरोसिस भएर उपचार गर्न नसकिने र कलेजो प्रत्यारोपण गर्नुपर्ने अवस्था आउन सक्छ।
हस्, यो कन्भर्सेसन र यति राम्रो यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब। Thank you so much.
धन्यवाद।